कुरा बुझिसकेका छौँ। र जुन दिन हामीले यीशुलाई ग्रहण गऱ्यौँ अनि त्यो दिनदेखि हामी उहाँको भेट हुने पाल भएको छौँ र हामीभित्र पहिलो यूहन्ना 4:4 पद अनुसार चाहिँ उहाँ बस्नु भएको छ। र अब हामी साधारण मान्छे होइन, तर पवित्र आत्मा परमेश्वरलाई बोक्ने व्यक्तिहरू भएका छौँ। यीशुलाई ग्रहण गरिसकेपछि चाहिँ हामी उहाँको भेट हुने पाल अनि उहाँ चाहिँ हामीभित्र हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 पदले साह्रो मिठो कुरा गरेको छ, तिमीभित्र हुने चाहिँ संसारमा हुने भन्दा महान छ भनेर। अनि अर्को 4:17 पदमा पनि मिठो कुरा के लेखेको छ भन्दै गर्दा, यीशु ख्रीष्ट जस्तो हुनुहुन्छ यस पृथ्वीमा हामी त्यस्तै छौँ अरे। पहिलो यूहन्ना 4:17 चाहिँ त्यसो भन्छ कि यीशु ख्रीष्ट जस्तो हुनुहुन्छ हामी पनि यस पृथ्वीमा त्यस्तै छौँ। कुन दिनदेखि हामी त्यस्तो भयौँ त भन्दै गर्दा, जुन दिन चाहिँ हामी मूल ढोकाभित्र पस्यौँ, जुन दिन चाहिँ हामीले उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, जुन दिन चाहिँ हामीले उहाँले बगाउनु भएको रगतलाई स्वीकार गऱ्यौँ र हामीले कुनै पनि रगत नबगाउनु पर्ने अवस्था निर्माण भयो, होइन? कुनै पनि पशु रगतले होइन, कुनै पनि बलिको रगतले होइन, तर ख्रीष्ट यीशुको रगतद्वारा नै हामी चाहिँ उहाँको मन्दिर भयौँ। अनि त्यो दिनदेखि हामी उहाँ जस्तै भयौँ। पहिलो यूहन्ना 4:17 पदले हुनु पनि हो, हामी उहाँ जस्तो हुनुहुन्छ त्यस्तै छौँ। एकपल्ट म सिक्किममा थिएँ अनि सिक्किममा एउटा कन्फरेन्समा परबाट एकजना पास्टर भाइ हेर्दै हाँस्नुभयो अनि म पनि हाँसिदिएँ, किनभने हाँस्दा पैसा लाग्दैन, जिउ खिँदैन, होइन? अनि हाँसेँ, उहाँ पनि हाँस्दै मेरो छेउमा आउनुभयो। अनि अचानक कहिले नदेखेको मान्छेले तपाईँ पास्टर तितसको छोरा हो भन्छ मलाई। मेरो बाबाको नाम चाहिँ तितस। कसरी थाहा पाउनु भनेको त उहाँले भन्नुभयो, एक नम्बरमा तपाईँको नाकबाटै थाहा पाएँ भने। किनभने तितसको जस्तै रहेछ नाक भन्यो। दोस्रो कुरा आँखा त्यस्तै रहेछ, हाँस्दा काटीकुटी तितस भनेपछि मैले त झुट बोल्नु भएन नि त। अनि मेरो पालो पनि भने, तपाईँले ठिकै भन्नुभयो, म उहाँको थपक्कै कान्छा छोरा हो भने। भरे त मेरो बुवाको साथी रहेछ, अनेक कुराहरू भयो भयो, लास्टमा कथा कहानी धेरै रहेछ, सुनिदिएँ। घरमा आएर बाबालाई भने, यस्तो यस्तो ठाउँमा तपाईँको कोही साथी छ भन्दा तँलाई कसले भेट्यो भनेर उहाँकै नाम भन्नुभयो। अनि कसरी चिन्यो तँलाई मेरो छोरा भनेर, तैँले चिनाइस् भन्नुभयो। अनि मैले भने, होइन, नाक तपाईँको जस्तै छ अरे, आँखा तपाईँ जस्तै छ अरे, हाँस्दा तपाईँ जस्तै हाँस्छु अरे भनेको। बाबा त्यति खुसी भएको कहिले देखेको थिएन हौ। मुसो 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 हाँस्दै अस्तिको दिन त्यो अङ्कलले जुन कहानी बताएको थियो त्यही कहानी फेरि बाबाले भन्नु थाल्नुभयो, फेरि दोस्रोचोटि पनि सुनिदिएँ। तर मलाई त्यो कहानी भन्दै गर्दाखेरि चाहिँ यतिको खुसी चाहिँ कहिले पनि भएको थिएन मेरो बाबा भन्ने चाहिँ भएको थियो। र अहिले बुझ्दै गर्दाखेरि चाहिँ बाउ खुसी हुँदो रहेछ, छोरा बाउ जस्तै छ भनिदिँदा, होइन? बाउको छोरा बाउ जस्तो नभएर पल्लो घरको साउ जस्तो छ भने पनि धेरै बाउको हृदय दुख्छ, घर छोड्छ। हिजो पनि मैले कहीँ भन्दै थिएँ। भनेपछि जुन दिन हामीले नि यीशुलाई ग्रहण गऱ्यौँ, एउटा शरीरको छोराछोरी त शरीरको आमा बाउ जस्तै हुन्छ भने हामी चाहिँ आत्माबाट जन्म भयौँ। जुन दिन यो ढोकाबाट पस्यौँ नि त्यो दिनदेखि चाहिँ हामी हाम्रो आत्माबाट जन्म भयो र हाम्रो बुबा चाहिँ परमेश्वर हुनुभयो। भनेपछि अब हामी चाहिँ हाम्रो बुबा जस्तै छौँ, उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो पृथ्वीमा त्यस्तै छौँ। तर धेरैचोटि के हुन्छ भन्दै गर्दा हामीलाई सांसारिक कुराहरूले, सांसारिक तत्त्वहरूले यीशु जस्तो छस् भन्दैन, धेरैचोटि चाहिँ तँ चाहिँ अर्कै छस् भन्छ, होइन? अनि त्यसलाई चाहिँ हामी परमेश्वर जस्तो भएको पटक्कै मन पर्दैन। र आज म तपाईँलाई इन्करेज गर्नु खोज्दै गरेको कुरो चाहिँ के हो भन्दै गर्दा, हामी चाहिँ जुन दिनदेखि यीशुलाई ग्रहण गर्यौँ त्यो दिनदेखि भेट हुने पाल मात्र होइन, अनि उहाँको मन्दिर मात्र होइन, तर हामी इभन उहाँ जस्तै भइसकेका छौँ। एक दिन एउटा केटा र केटीको गहिरो प्रेममा फसेको थिएछ, अहिले जस्तो फोन थिएन छ क्या हो। अनि घरमा केटाले पनि केटीको फोटो सजाएको, अनि केटीले पनि केटाको फोटो सजाएको, अनि ह्यान्डसम फोटो चाहिँ सिरानी मुनि राखेको, अनि ब्युटी फोटो चाहिँ सिरानी मुनि राखेको। जहिले पनि केटा र केटी हेराहेरी गर्थेछ अरे, फोटो छ भक्कु, होइन? अनि सुत्ने बेलामा पनि ऊ त बोल्दैन, आफै मात्रै बोलेर गुड नाइट भनेर I love you भनेर चुम्बन गरेर सुत्थेछ। अनि एक दिन दुईजनाको विवाह हुने सबै सरसल्लाह भइसकेपछि कार्डहरू छापेछ, केटा पनि खुसी, सबै दुवै परिवार खुसी। तर अचानक केटीले हप्ता दिन अगाडि मात्रै क्यान्सल गरिदिएछ। बाइबलमा नखोज्नु होला, छैन है यो। अनि केटीले भन्छ, सरी म तिमीसँग विवाह गर्न सक्दिनँ भन्दा कस्तो चाहिँ हुन्छ, यति साह्रो उसलाई रिस उठ्छ। अब उसँग विवाहै हुन सकेन भने त्यत्रो कार्ड छापिसक्यो, बदनाम भयो। म विश्वास गर्छु तपाईँलाई यो कुरो इन्ट्रेस्टिङ हुन्छ, वचनभन्दा इन्ट्रेस्टिङ हो नि त यो कथाहरू। केटा र केटीको फेरि अरूको पनि होइन, यो लभ परेको कथा झन् भयानक हुन्छ।
अनि केटा साह्रो रिसाउँछ, फर्केर आउँछ कि भन्नु छैन, लाजै बनायो, विवाहको दिन भयो, सरम पर्यो होइन। अनि अन्तमा केटी खोज्न लाग्छ, भेट्दै भेट्दैन। अब कति रिस उठेको छ, भेट्यो भने त उसलाई नै थाहा छ के गर्छु भनेर, पट्टै भेट्दैन केटी। अनि 10 दुनियाँ खोजिसकेपछि नभेट्दाखेरि चाहिँ घरमा आएर रिसले त्यो केटीको फोटो च्यातचुत पार्छ, सिरानमा राखेको सधैँ चुम्बन गर्दै एक्लै बोल्ने फोटो पनि च्यातचुत बनाउँछ। अनि त्यो च्यातेकोबाटै थाहा पाउँछ कि कति धेरै चाहिँ यो केटा चाहिँ केटीसँग रिसाएको छ भनेर। अब केटी भेटे पो हिर्काएर चुटेर पिटेर रिस मेटाउनु, फोटै च्यातेर रिस मेटाउँछ। अनि कथा पनि यतिमै अन्त हुन्छ भन्दा कस्तो हुन्छ, यो साह्रै कथा बनाउने खालको पनि होइन म चाहिँ। तर यहाँबाट मैले तपाईँलाई के भन्नु खोज्दैछु भन्दै गर्दा नि, ख्रिस्ट यीशु यस पृथ्वीमा हामी उहाँ जस्तो हुनुहुन्छ, हामी पनि त्यस्तै छौँ अरे भनेपछि जस्तोको तस्तो चाहिँ फोटो हुन्छ होइन, जस्तोको तस्तो चाहिँ फोटो हुन्छ। अनि हामी चाहिँ वास्तवमा ख्रिस्ट यीशुको वासस्थान मात्रै नभएर उहाँको फोटोकपीहरू हौँ। किनभने बाइबलले भन्छ उहाँले मान्छेलाई बनाउँदै गर्दा हामी जस्तै आफ्नै स्वरूप र प्रतिरूपमा बनाऊ भनेर चाहिँ उहाँ जस्तै एज it is हामीलाई बनाउनु भएको। अनि फोटो चाहिँ जस्तोको तस्तै हुन्छ र फोटो खिच्ने मान्छेलाई न्यु खोज्नु भएन, मलाई किन ह्यान्डसम निकालिदिनुहोस्, किन ब्युटी निकाल्नुहोस्, तेरो क्यामेरा ठिक छैन रहेछ भन्नु भएन, अब जस्तो छ त्यस्तै त निस्किन्छ होइन। अनि परमेश्वरको फोटोकपी चाहिँ हामी भएको हुनाले गर्दा म के कल्पना गर्छु भन्दै गर्दा नि, परमेश्वरले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो, तर त्यो केटा र केटी जस्तै दुश्मनी भएको जस्तै परमेश्वरले हामीलाई वासस्थान बनाउँदै गर्दा, हामीलाई उहाँ जस्तो बनाउँदै गर्दा शैतान साह्रो रिसाएको छ। जुन दिन चाहिँ त्यसले भत्काउने कोसिस गरेको थियो, फेरि पनि उहाँको स्वरूपलाई त्यो फोटोलाई चाहिँ बिगार्ने कोसिस गरेको थियो, तर भएन। ख्रिस्ट येशू आएर फेरि पनि हामीलाई रिपोज गर्नुभयो, त्यही पोजिसनमा त्यही लेभलमा हामीलाई फेरि पनि त्यो वासस्थानको रूपमा उहाँको स्वरूपमा हामीलाई बनाउनु भयो होइन। त्यो दिनदेखि चाहिँ त्यो जब ख्रिस्ट येशू पुनरुत्थान भएको दिनदेखि चाहिँ त्यो साह्रो केटा चाहिँ केटीसँग रिसाएको भन्दा पनि डरलाग्दो चाहिँ परमेश्वरसँग रिसाएको छ शैतान। यति डरलाग्दो रिसाएको छ, त्यसले हरेक क्षणमा नै परमेश्वरसँग बदला फेर्ने कोसिसमा चाहिँ त्यो छ। हरेक समय परमेश्वरसँग त्यसले बदला फेर्नु चाहन्छ, तर त्यो केटाले केटी नभेटेको जस्तै हालत र दशा चाहिँ छ त्यसको, किनभने परमेश्वरलाई त्यसले भेट्ने कुरा पनि छैन, त्यो अलरेडी लिगल्ली हारिसकेको छ, त्यो असफल भएको छ। तर अब त्यसको अप्सन भनेको एउटै रहेको छ, के च्यात्नु मात्रै, हजुर फोटो। हामी चाहिँ यस पृथ्वीमा परमेश्वरको फोटोकपीहरू भएको हुनाले गर्दा परमेश्वरलाई त भेट्ने कुरा आएन नै। अब त्यसले च्यात्छ भनेदेखि हामीलाई नै कोसिस गर्ने हो त्यसले, होइन? हामीलाई नै कोसिस गर्छ, हामीलाई नै च्यात्ने कोसिस गर्छ, परिस्थिति ल्याएर च्यात्ने खोज्छ, समस्या ल्याएर च्यात्न खोज्छ। हामी चाहिँ यीशु ख्रीष्टको फोटोकपीहरू खासमा चाहिँ, किनभने पहिलो यूहन्ना 4:17 नै त्यही भनेको छ। हामीलाई त्यसले च्यात्न खोज्छ, तर सक्ने सम्भावना चाहिँ छैन, किनभने हामी यस्तो फोटोहरू हौँ, यीशुको रगतले लेमिनेसन गरेका फोटोहरू हौँ। मलाई पनि एक दिन एउटा किताब लेख्दै थिएँ, 12 दिन सुतिसकेँ, लेख्नै सक्दिनँ त। अनि मलाई थाहा भयो यसले मलाई च्यात्न खोजेको। थुप्रैले भने अब नलेखा हो पनि भने मलाई। अनि मलाई याद भयो मलाई चाहिँ यसले च्यात्न खोजेको मात्रै हो। अनि मैले पनि शैतानलाई त्यही भने, तैँले मलाई 12 दिन चाहिँ सुताइस्, म पनि स्वीकार गर्छु, तर म चाहिँ यीशुको फोटो हो। अनि तैँले मलाई च्यात्ने कोसिस गरिस्, खोर्सिस् मात्रै, खासमा चाहिँ मारिहालेको भए तैँले बरु जितेको जस्तो लाग्थ्यो होला, तर तैँले मार्नु पनि सक्दैनस्, किनभने म यीशुको यस्तो फोटोकपी, यीशुको रगतले लेमोनेसन गरेको, पहिलो यूहन्नाको 7 पद अनुसार यीशुको रगतको घोषणा जब मैले गरेँ त्यही दिन म हिल भएँ। अनि मैले त्यो किताब सफल पनि बनाउन सकेँ। मैले तपाईँलाई किन भन्दैछु भन्दै गर्दा धेरैचोटि त्यसले हामीलाई च्यात्न खोज्छ, धेरैचोटि त्यसले हामीलाई फटाउन खोज्छ। म आज तपाईँलाई यो इन्करेज गर्न खोज्दैछु, हामी त्यो भेट हुने पाल मात्रै नभएर हामी लिभिङ स्पिकिङ लाइक गड, हामी परमेश्वर जस्तै जिउने, परमेश्वर जस्तै बोल्ने, परमेश्वर जस्तै अभिषिक्त जनहरू हामी भएका छौँ। हेर्नुहोस् है, पहिलो यूहन्ना 4:4 त्यही भन्छ। एक दिन म काठमाडौँको जू घुम्नु गएँ मेरो परिवारसँग, अनि कान्तिपुरले दिँदै थियो हात्तीले मान्छे मार्यो, हात्तीले घर पल्टायो, अनि हात्तीले पुरा बदमास गर्यो। अनि कान्तिपुर हेर्नु बित्तिकै हात्तीको आइहाल्ने, अनि हात्ती भन्नु बित्तिकै डर लाग्ने। मैले आम्ने सामने कहिले नदेखेको, मेरो छोराछोरीहरू पनि लगेर गएको थिएँ परिवार, साथीले जू घुमाउनु लग्यो काठमाडौँमा, फेरि एउटा हात्ती रहेछ। अनि हात्ती देख्नु साथ त्यो कान्तिपुरले भनेको न्युज अनुसार चाहिँ थर्कामान भयौँ हामी। तर अचम्म चाहिँ के लाग्यो भन्दै गर्दा त्यो हात्तीले चाहिँ बदमास गरेको थिएन, त्यो हात्तीले चाहिँ पैसा कमाउँदो रहेछ, त्यो हात्तीले चाहिँ मान्छे बोक्दो रहेछ। फेरि त्यस्तै मान्छे चाहिँ अरू मार्यो भन्छ अर्को हात्तीले, अनि छक्कै पऱ्यो, होइन यस्तै हात्तीले मान्छे मार्यो भन्दैछ, फेरि यही हात्ती चाहिँ मान्छे बोकेर हत्तु हैरान भइसकेको छ फेरि।
अनि मलाई के लाग्यो भन्दै गर्दा यो हात्तीलाई तैनमा ल्याउने मान्छे कस्तो छ भनेर हेर्नु मन पर्यो। मभन्दा पनि लुते पो रहेछ भरे त, ए हावा जस्तो मान्छे रहेछ, ढिलो सुँड झाऱ्यो भने पनि एक दिँदो रहेछ, रट होला सायद यति लामो सुँड झिक्दो रहेछ, फुर्के भएर चढेर जाँदो रहेछ क्या त्यो माथि। अनि माथि मान्छे बोक्दो रहेछ 6-7 जना, अलिक उल्टा दिशा गयो भने त्यही दिशापट्टि हिर्काउँदछ, फेरि राइट दिशा आउँदो रहेछ, फेरि उल्टा गयो भने त्यहीँ हिर्काउँदछ, फेरि सिधा आउँदो रहेछ। छक्कै पऱ्यो होइन, यस्तै हात्तीले मान्छे बोक्यो भन्दैछ, यो हात्ती धुलाई खाएर मान्छे बोकेर बिजोग छ, कम्ती माया लागेको होइन, के भयो यो हात्तीलाई भनेर एकछिन छक्कै परेर हेर्दै थिएँ। सोधेको कति वर्ष, उसको नाम पनि ह्यान्डसम कुनै के नाम राखिदिएको रहेछ होइन, कुनै के के रहेछ। अनि साथीले टिकट लिएर आएछ, त्यही हात्तीमा चढ्ने पनि लिएर आएछ भरे त। श्रीमती पनि मान्दैन, नानीहरू पनि मान्दैन, फेरि छोरा चाहिँ खुब इन्ट्रेस्ट गरिहाल्यो, लु चढौँ ड्याडी भन्छ। मलाई पनि चढ्नु मन चाहिँ छ, माया पनि लाग्छ, के गर्नु, ए जबरजस्ती चढ्यौँ हाम्रो पालो। साथीले टिकट काटिदिएर लिइसकेपछि चढ्यौँ, माया लाग्दा लाग्दा अचानक रिस उठ्यो मलाई त। अनि यो हात्तीको आफ्नै गल्ती रहेछ भन्ने कुरो चाहिँ मैले के बुझेँ भन्दै गर्दा नि, त्यो हात्तीले आफूमा भएको बल थाहा पाएको भएदेखिलाई यो लुते मान्छेको अधीनमा बस्ने थिएन, होइन त? एउटै कानले काम पुर्याउने हो। तर के गर्यो, धुलाई खायो बस्यो। दिनभरिमा कतिचोटि चुटाइदिनुहुन्छ भनेको त आमाम 50 भन्दा एबभ परे, 100 पल्ट जति नै यसले पिटाइ भेट्छ भन्छ। अनि घुम्यौँ एक राउन्ड, 2 3 4 5 राउन्ड घुम्यौँ हामी त्यो हात्तीमै बसेर। अनि अन्तमा मैले एउटा कुरो चाहिँ भनिराखेँ मनमा, जबसम्म तेरो होस खोलिँदैन त यहीँ नै हो होइन, अर्को वर्ष पनि आउँदा थिएस् भने म फेरि पनि चढ्छु भनिराखेँ, किनभने उसको होसै खोलिएन भने ती नै हो। हेर्नुहोस् आज इसाईहरूको हालत चाहिँ के भएको छ भन्दै गर्दा सेम त्यो हात्तीको जस्तै भयो। यीशुलाई ग्रहण गरेको दिनदेखि, उद्धारकर्ता र मुक्तिदाता भनेको दिनदेखि, यो ढोकादेखि छिरेपछि हामीले चाहिँ उहाँको मन्दिर मात्र होइन, तर हामी चाहिँ उहाँ जस्तै भयौँ र उहाँ हामीभित्र चाहिँ उहाँ हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर चाहिँ हामीभित्र हुनुहुन्छ। त्यो हात्तीको कुरा छोडिदियौँ, हात्तीलाई पनि बनाउने परमेश्वर चाहिँ हामीभित्र हुनुहुन्छ। शैतान चाहिँ त्यो हात्तीलाई तैनमा ल्याउने लुते मान्छे जस्तो मात्रै हो खासमा चाहिँ, त्यो त पावरलेस हो खासमा हो भनेदेखिलाई चाहिँ। तर परमेश्वरले हामीलाई चाहिँ हामीभित्र चाहिँ यति सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तर हामीलाई चाहिँ कोही कोही बेला यो लुते हारेको शैतानले के साह्रो घुमाएको, कोही कोही बेला चर्च जाने बेलामा पनि त्यो बिसन्चो भएपछि टाउको तात्तिँदैछ होइन, साँच्ची नै अब ज्वरो आउनु थाल्यो पो आज त, आएको त हुँदैन छ खासमा, छामेर हे हे गर्ने भइहाल्छ होइन। म अब चाहिँ सङ्गति जान्छु भन्नु तेरो भुँडी दुखेको जस्तो छ, तपाईँ गाडङ गुडुङ गरिहाल्यो, अब आफै डक्टर बनाइहाल्छ। यो चाहिँ के भएको भन्दा म केही गर्छु प्रभुको लागि भन्दा त पढेको छस् र ट्वाक्कै साँच्ची हो त, म त अनपढ पो त होइन। सानो सानो कुरामा पनि कुन के गरौँ, तँ त गरिब छस्, त्यहाँबाट त अरूले केही भनिदियो भने पनि गरिब भनेर हेपेको उल्टा न्यु खोज्न पनि थाल्छ, बल चढ्छ अर्को खालको बल। हेर्नुहोस् है, हामीभित्र चाहिँ वास्तवमा चाहिँ सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्छ, किनभने हामी चाहिँ उहाँको वासस्थानहरू हौँ, उहाँ चाहिँ हामीभित्र बस्नुभएको छ र त्यो हात्तीभन्दा पनि सर्वशक्तिमान परमेश्वर चाहिँ आज हामीभित्र हुनुहुन्छ। अनि हामीले चाहिँ जब आफूले आफूलाई चिन्छौँ, एउटा भनाइ के छ भन्दै गर्दा नि, शत्रुलाई चिन्यो भने चाहिँ एउटा व्यक्तिले 50% युद्ध जितिसकेको हुन्छ अरे। शत्रुलाई चिन्यो भने एउटा लडाइँमा उसले आफ्नो युद्ध 50% जितेको हुन्छ अरे, तर आफूलाई पनि चिन्यो भने चाहिँ 100% जित्छ अरे। धेरैचोटि चाहिँ के भयो भन्दै गर्दा शत्रु चाहिँ कोही कोही बेला चिनेको जस्तो हुन्छ, तर आफूले आफूलाई नचिन्दै गर्दा आज म तपाईँलाई इन्करेज गर्नु खोजेको चाहिँ हामी चाहिँ हारेको मान्छे चाहिँ होइन, असफल भएको होइन, नसक्ने पनि होइन, तर परमप्रभु परमेश्वर सर्वशक्तिमान हामीभित्र हुनुभएको कारणले गर्दा अनि अबदेखि उपरान्त त्यसको अधीनमा पनि होइन, तर हामीले चाहिँ त्यसलाई अधीनमा ल्याउने, घटीकमीको अधीनमा होइन। म तपाईँलाई फेरि पनि भनौँ, हाम्रो दुःख कष्ट समस्या परिस्थिति हार चाहिँ सधैँको लागि स्थायी होइन, त्यो त अस्थायी मात्रै हो। तर स्थायी हो भने परमेश्वरको आशिष हो, परमेश्वरको पूर्णता हो, परमेश्वरको विजय हो। त्यो चाहिँ सधैँ सधैँको लागि हो। बाइबलले भन्छ 7 पुस्तासम्म 7 श्रापको वर्णन गरेको छ, तर परमेश्वरको आशिष चाहिँ पुस्ता पुस्तासम्मको लागि हो। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, एउटा कस्तुरी भन्ने हुन्छ नि, कस्तुरी चाहिँ कसै चाहिँ जवान उमेरमा मर्छ अरे, यहाँनिर चाहिँ कस्तुरीको बिन्दा हुन्छ होइन, उसको बास्ना हुन्छ अरे। अनि जब त्यो हिँड्छ बास्ना सुरु हुन्छ अरे, अनि त्यसलाई यस्तो त्यो बास्नामा ऊ आफै के हुन्छ अरे, हुरुक्कै हुन्छ अरे। अरे यस्तो त सुँग्दै गयो, फेरि सुँग्दै गयो, ती नजिक गनाएको जस्तो बास्ना आएको जस्तो हुन्छ अरे। कुद्छ अरे, जति कुद्यो झन् जिउ तातेर झन् बास्ना सुरु हुन्छ अरे। यी हो जस्तो लाग्छ अरे। त्यो बास्ना भेट्दै भेट्दैन अरे उसले। अनि अन्तमा चाहिँ कसै चाहिँ मुटु फुटेरै मर्छ अरे, कसै चाहिँ भिरतिरबाट झरेरै मर्छ अरे, उसले आफै बोकेको थाहै हुँदैन अरे। आज हाम्रो जीवनमा पनि धेरैचोटि के भयो भन्दै गर्दा ख्रिस्ट येशू चाहिँ हामी भित्रै हुनुहुन्छ। जुन दिन हामी उहाँको वासस्थान भयौँ नि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँ र म आफै त्यो कन्सियसनेसमा, त्यो सचेतपनामा जब हामी जिउन सुरु गर्छौँ, हाम्रो जीवनमा परमेश्वरले अद्भुत कुराहरू चाहिँ गर्नेवाला चाहिँ हुनुहुन्छ। आज धेरै मान्छेहरू चाहिँ के भए भन्दै गर्दा आफै हतासिए, आफै निराश भए, आफै हुँदैन छ भनेर हरेस खाए। तर आज परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, हाम्रो जीवनमा प्रभुको धेरै योजनाहरू छ, धेरै कुराहरू गर्न सक्ने क्षमता भएका व्यक्तिहरू चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ। म इन्करेज गर्छु। र फेरि पनि हाम्रो यता विषयतिर लाग्दै गर्दा मैले किन यति ढुक्कै बोल्दैछु भन्दै गर्दा मेरो लागि धेरै समय छ, त्यो कारणले गर्दा म ढुक्कै बोल्दैछु। भाइले त थाहा पाइसकेको छ अघि नै, अनि टाउको अघिदेखि हल्लाएको, यो मान्छेले निकै यताउता लानु खोज्दैछ किन भन्दै गर्दा मसँग धेरै समय छ है त। ओके, यो भित्र हामी पसेर जाँदै गर्दा हामीले एउटा बाटालाई हामी देख्छौँ, एउटा भाँडालाई हामी देख्छौँ, एउटा बाटा भनौँ। अनि त्यो बाटामा चाहिँ पानी हुन्थ्यो। पुरानो समयमा हामीले हेऱ्यौँ भने यो अलिकति ट्राभर्निकलको कुरा मैले तपाईँसँग राख्दै गर्दा हामीले प्रस्थान 30 अध्यायको 17 र 18 पदलाई अलिकति पढौँ न ल। प्रस्थान 30 17 अनि 18 पद हुन्छ, पढिदिनु होला।
30को।
30को।
तब परमप्रभुले मोशालाई भन्नुभयो, धुनलाई काँसाको बाटा बना, त्यसको खुट्टा पनि काँसाको होस्। त्यो भेट हुने पाल र वेदीको बीचमा राखेर त्यसमा पानी हाल्नु।
19 पनि।
त्यस पानीले हारुन र त्यसका छोराहरूले आआफ्ना हात गोडा धोउन्। जब तिनीहरू भेट हुने पालमा पस्छन् कि वेदीनिर सेवा गर्नलाई परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि जलाउनलाई आउँछन्, तब तिनीहरूले यही पानीले हात गोडा धोउन् र तिनीहरू नमरुन्। यो हारुन र त्यसका सन्तानको निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि होस्।
आमेन। यहाँनिर एउटा मिठो कुरा चाहिँ काँसाको बाटाको वर्णन गरिएको छ। अनि यो काँसाको बाटाभित्र चाहिँ पानी हुन्थ्यो। अनि एउटा पुजारीले यो ठाउँमा आएर बलि गरेर पवित्र स्थानमा जानुभन्दा अगाडि चाहिँ ऊ चाहिँ धेरैभन्दा धेरै चाहिँ यो बाटाको पानीमा चाहिँ बस्नुपर्ने हुन्थ्यो। बाइबललाई हामीले हेऱ्यौँ भनेदेखिलाई अनि पानीले चाहिँ केलाई बताउँछ त भन्दै गर्दा परमेश्वरको वचनलाई पनि बताउँछ। तपाईँले एफिसी 5 अध्यायमा जानुभयो भने, याकुब 1 अध्यायको 23-24 पदतिर तपाईँ जानुभयो भने भेटाउनुहुन्छ। एफिसी 5 26 पद पढौँ न एकचोटि ल। एफिसी 5 26 पद, अनि कसैले याकुब 1 23 र 24 पनि निकालिराख्नु होला। एफिसी 5 26 पद कसैले पढिदिनुहोस् न।
यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्।
हुन्छ, धन्यवाद, धन्यवाद, बडो मजाले पढिदिनु भयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। हेर्नुहोस् है, वचन भनेको चाहिँ वास्तवमा, पानी भनेको चाहिँ वास्तवमा वचन हो। एउटा पुजारीले त्यति बेला पवित्र स्थानमा पस्नुभन्दा अगाडि चाहिँ बलि गरेर धेरैभन्दा धेरै चाहिँ त्यो बाटाको पानीमा चाहिँ समय बिताउनु पर्थ्यो। त्यहाँनिर चाहिँ उसले घोडा धुनुपर्ने थियो। उसले त्यहाँनिर चाहिँ आफ्नो अनुहार देख्थ्यो, यस्तो सफा थियो त्यो कि उसले चाहिँ आफूमा भएको मैलाहरू चाहिँ त्यो ऐनामा, त्यो सिसा जस्तो पानीमा चाहिँ उसले छर्लङ्गै देख्नु पर्थ्यो। यदि ऊ चाहिँ त्यत्तिकै त्यो पानीनिर समय नबिताएर सिधै भित्र पसी गयो भने चाहिँ त्यो मान्छेको अपवित्रताको कारणले गर्दा ऊ मर्ने सम्भावना हुन्थ्यो। तर त्योभन्दा अघि चाहिँ उसले चाहिँ पवित्रतामा आफूले आफूलाई सिद्ध बनाएर, शुद्ध बनाएर, काहीँ दाग छ कि भन्ने कुरालाई पनि उसले, मैला छ कि भन्ने कुरालाई पनि उसले क्लियर देखेर हेरेर धुइधाई पारेर मात्रै भित्र जानु पर्थ्यो। भनेपछि बाइबलले भने अनुसार याकुब 1 अध्यायको 23 र 24 पनि पढिदिनुहोस् न है।
किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सन्छ।
यहाँनिर पनि परमेश्वरको वचन ऐनासँग तुलना गरिएको छ। हेर्नुहोस् है, भनेपछि ख्रीष्ट येशू आफै परमेश्वरको वचन हुनुहुन्छ, पानी रूपी वचन उहाँ आफै हुनुहुन्छ। र हाम्रो जीवनमा मैले यसो भनेर लेखेको छु, परमेश्वरको वचनलाई बताउँछ अनि वचन चाहिँ येशू आफै हुनुहुन्छ। उहाँमा मात्रै हामी आफूले आफूलाई थाहा पाउँछौँ र देख्न सक्छौँ कि म कस्तो छु भनेर। ख्रीष्ट येशू आफै यूहन्ना रचित सुसमाचार 1 अध्यायले भन्छ, अनि उहाँ आफै वचन चाहिँ देहधारी हुनुभयो, होइन? भनेपछि वचन चाहिँ परमेश्वर आफै हुनुहुन्छ। त्यो पानी, बाटाको पानीले चाहिँ परमेश्वरको वचनलाई दर्शाउँछ अनि त्यो वचन चाहिँ परमेश्वर आफै हुनुहुन्छ। भनेपछि ख्रीष्ट येशू मात्रै हो जसमा यीशुमा मात्रै हामीले आफूले आफूलाई चाहिँ नि म को हुँ भन्ने कुरा चाहिँ हामीले चिन्न सक्छौँ र थाहा पाउन सक्छौँ। संसारको अरू कुनै पनि कुरामा होइन, हाम्रो कुनै पनि दक्षतामा होइन, तर ख्रीष्ट येशूमा मात्रै हामीले आफूले आफूलाई को हौँ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि वचनले मात्रै हामीलाई चाहिँ शुद्ध र चोखो पवित्र पार्न सक्छ। यीशुको रगतले चाहिँ हाम्रो पापलाई धोयो। परमेश्वरको वचनले चाहिँ डेली हाम्रो प्राणलाई, हाम्रो समाजलाई, हाम्रो शक्तिलाई, हाम्रो जीवनको हरेक पक्षहरूलाई चाहिँ यीशुको वचनले चाहिँ हामीलाई धुने काम गर्छ। यस कारणले गर्दा म तपाईँलाई इन्करेज गर्न चाहेको चाहिँ के हो भन्दै गर्दा ख्रीष्ट यीशुको वचन। अनि यो बाटा चाहिँ कस्तो थियो भन्नुहुन्छ भन्दा नि, यहाँनिर पनि नक्सा बनाएको रहेछ। अनि त्यो बाटामा चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई यसको बेड हुन्थेन, समाउने ठाउँ हुन्थेन। भित्र गएर हामीले भोलितिर गएर हेर्दै गर्दा सन्दुकको विषयमा हामीले हेर्दै गर्दा त्यहाँनिर चाहिँ त्यसको चाहिँ समाउने थुप्रै के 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 केहरू छ। तर यो बाटा चाहिँ यस्तो ठुलो हुन्थ्यो, त्यसको समाउने केही पनि हुन्थेन। भनेपछि चाहिँ यसलाई चाहिँ कसैले नियन्त्रणमा ल्याउनु चाहिँ पर्थेन। परमेश्वरको वचन चाहिँ यस्तो कुरा हो, हामीले परमेश्वरको वचनलाई नियन्त्रणमा राख्ने होइन, तर परमेश्वरको वचनले नै हामीलाई चाहिँ नियन्त्रणमा ल्याउँछ। परमेश्वरको वचनलाई चाहिँ हामीले नियन्त्रणमा नल्याएर उहाँको वचनभित्र गएर जब हामी उहाँको नियन्त्रणमा आउन सुरु गर्छौँ नि, अद्भुत कुराहरू हुन्छ। परमेश्वरको वचनको विषयमा थुप्रै कुरा लेखेको छ। मैले मेरो रगतको किताबमा लेखेको छु होला। प्रभु भोज खाँदै गर्दा पुरानो नियममा चाहिँ प्रस्थानमा गएर हेर्दै गर्दा के भनेको छ भन्दै गर्दा नि, हातमा लौरो लिएर खानु भनेको छ, होइन? हातमा लौरो लिएर पटुका कसेर जुत्ता लगाएर हतार हतार गरी खानु भनेको छ है प्रस्थानमा। त्यो चाहिँ के भनेको भन्दै गर्दा लौरो भनेको चाहिँ वास्तवमा परमेश्वरको वचन पानी मात्र नभएर लौरो जस्तो पनि हो। दाउदले यसो भनेको छ, मैले अन्धकारको घाँटी भएर हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, तर परमप्रभुको लट्ठी र लौरोले नै मलाई सान्त्वना दिन्छ। हेर्नुहोस् है, हाम्रो जिन्दगीको अन्धकारको घाँटीहरूमा दाउदले पनि आफ्नो जिन्दगीको त्यो घाँटीको अनुभव गरेको छ, तर पनि उसलाई चाहिँ परमेश्वरको वचनले चाहिँ नि उसलाई स्मरण दिलाउँछ कि परमेश्वरको वचनले चाहिँ उसलाई सान्त्वना दिन्छ भनेको नि खासमा। अनि परमेश्वरको वचन चाहिँ पानी जस्तो मात्र नभएर परमेश्वरको वचनको नियन्त्रणमा हामी हिँड्यौँ भने चाहिँ त्यो लौरो जस्तो हो। अनि त्यो नियन्त्रणमा हिँड्दै गर्दा चाहिँ हामी बाँच्छौँ। म चाहिँ दृष्टिहीनहरूको विषयमा बिचमा पनि सेवकाई गर्छु। म हिजो अस्ति दिल्लीमा थिएँ, अनि धेरै दृष्टिहीन साथीहरू छ मसँग, अनि उनीहरूको बिचमा हामी सेवकाई गर्छौँ, मजा आउँछ, फरक अनुभव हुन्छ उनीहरूसँग, होइन? अनि उनीहरूको हातमा लौरो हुन्छ, एउटा लट्ठी हुन्छ, अनि त्यो लट्ठी चाहिँ उनीहरूको लागि एउटा हतियारै हो, लाइसेन्स जत्तिकै हो। अनि कोही कोही बेला त्यो लट्ठी लौरोले टेकेको हेर्दै गर्दा हामीलाई हाँस उठ्छ, अबै टेक्नु जानेन भनेर खिसी गर्नु मनपर्छ। त उनीहरूको हातमा भएको लौरो चाहिँ यता यसो गर्छ। अनि अहिले चाहिँ त्यो लट्ठी पनि कस्तो आएको छ भन्दाखेरि नि, पानी मात्र होइन लट्ठी पनि हो भन्नु खोजेको है परमेश्वरको वचन। अनि त्यो लट्ठी यस्तो यस्तो लट्ठीहरू आएको छ अहिले चाहिँ भाइब्रेट हुन्छ, धेर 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 हुन्छ। यदि खाल्टोमा यसो टेक्दैछ भने, भिरको छेउछाउ ठोक्किने ठाउँमा छ भने चाहिँ धेर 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 भाइब्रेट हुन्छ। अब धेरै लामोसम्म राखिरह्यो भने चाहिँ धेरै हुन्छ, त्यो चाहिँ नटेक है भनेको, अब खाल्टोमा पर्छस् टेकिस् भने मर्छस् भनेको खासमा चाहिँ, होइन? र पनि ए धेर धेर गर्दा पनि के हुन्छ र, मेरै खुट्टा त हो भने गयो भने आँखा मात्र होइन नाकमुख पनि भत्काउँछ, होइन त? अनि यसो गर्छ लट्ठीले ओके गरेपछि यहाँ टेक्छ, फेरि यसो गर्छ। उनीहरू हिँडाइ नै यस्तो यस्तो यस्तो। हामी भने चाहिँ ठैँ ठैँ यसो गर्दै हिँड्नुपर्ने, त्यही लट्ठी पनि टेक्नु जानेन भनेर हामी बाठे भएर उल्टान पुल्टा भन्छौँ हामी धेरैचोटि, होइन? तर यसो गरेपछि लट्ठीले ओके गरेपछि चाहिँ टेक्ने हो, फेरि यसो गरेर ओके गरेपछि टेक्ने हो। भनेपछि त्यो लौरोले चाहिँ दाउदले भनेको जस्तो नि, यहाँ मैले तपाईँलाई बेड बिनाको कुरा किन गर्दैछु, समाउने ह्यान्डल बिनाको कुरा किन गर्दैछु भन्दै गर्दाखेरि चाहिँ नि, त्यो लौरो चाहिँ नि एउटा दृष्टिहीनले पनि अगाडिबाट त्यो लौरोको नियन्त्रणमा हिँड्दै गर्दा चाहिँ उनीहरू बाँच्छ। परमेश्वरको वचन चाहिँ यस्तो हो, त्यो लौरो जस्तो पनि हो।
कि परमेश्वरको वचनले नगर भनेको कुरा चाहिँ हामीले गरेनौँ भने नि हाम्रो फ्युचर बनिन्छ। तर परमेश्वरको वचनले गर भनेको कुरा हामीले गर्छौँ भने हाम्रो जिन्दगीमा परमेश्वरले अद्भुत कुरा गर्नुहुन्छ। तर परमेश्वरले नगर भनेको कुरा चाहिँ जबरजस्ती चाहिँ हामीले गर्दैछौँ, हाम्रो भविष्य बिग्रन सक्छ। धेरैचोटि चाहिँ के भयो भन्दै गर्दा परमेश्वर नगर नो भनेको कुरा चाहिँ यस भनेर टेक्दा खर्लम खुर्लुम गयो। धेरैजना अहिलेसम्म पनि निस्किन सकेको छैन, अचेत भएर लडेको छ। अनि परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले चाहिँ सिरोपर गरेर उहाँको वचन अनुसार जब हामीले उहाँले यस भनेको कुरा मात्रै हामीले गर्छौँ, उहाँको नियन्त्रणमा, उहाँको कन्ट्रोलमा जब हामी हिँड्न सुरु गर्छौँ, हाम्रो जिन्दगी फ्युचर बनिन्छ। र यहाँनिर भन्छ परमेश्वरको वचन चाहिँ पानी जस्तो हो, हामी आफूले आफूलाई सिद्ध प्रकारले देख्न सक्छौँ। यस कारणले गर्दा पुजारीहरू चाहिँ भित्र पसिजानुभन्दा अगाडि चाहिँ धेरै त्यो बाटाको पानीमा चाहिँ समय बिताउँथ्यो अरे, घन्टौँ घन्टौँ, अलिकति पनि दाग नभएको, अलिकति पनि उसको जिन्दगीमा उसको शरीरमा मैला नभएको, ताकि मैला नदेखोस् भने चाहिँ बाटाको पानीले धोइबस्थ्यो अरे। र आजको दिनमा चाहिँ हामी विश्वासीहरू चाहिँ प्रभुको वचनमा चाहिँ साह्रोभन्दा साह्रो मरिहत्ते गर्नुपर्छ। प्रभुको वचनको लागि साह्रो, सायदै कतिवटा ठाउँहरूमा प्रभुको वचन लामो बोल्यो भने अप्ठ्यारो हुन्छ, तर यहाँ चाहिँ फेरि वचन धेरै धेरै सुन्ने बानी रहेछ। मैले अहिले श्रीमतीलाई भने, मैले बिहानै हाम्रो सुभाष भाइले पठाइदिनु भएको थियो होइन, पठाइदिएको थिएँ, आमा 2.5 घन्टा बोल्नु भएको भन्दै थियो, तर तपाईँको लागि त ठिक छ भने, किनभने म कोही कोही बेला चाहिँ निकै लामो बोलिदिन्छु। र अस्ति चाहिँ एउटा मान्छेले यो हप्ता त अलिक छोटो बोलिदिनुहोस् है पनि भन्यो, एक ठाउँ लामो गएछ। हिजो पनि कुनै कता कता के के भयो, अनि मेरो लागि चाहिँ बेहोरै थाहा पाएर हो कि निकै लामो राखिदिनु भएछ सुभाष भाइले भनेर पनि सोच्दैछु। तर कोही कोही बेला त गाह्रो गाह्रो भएको जस्तो पनि हुँदो रहेछ नि त फेरि। तर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, तपाईँ वचनको लागि भोगाउनु भएको रहेछ जस्तो लागेको। प्रभुको वचनमा चाहिँ धेरै समय बिताउनु भन्छ नि, प्रभुको वचनमा धेरै हामीले जीवन दिनु। अनि कोही कोही बेला चाहिँ प्रभुको वचन चाहिँ हिजो आज त के भएको छ, सर्ट एन्ड स्विट भन्छ। मेरो पहिला एउटा डाइरेक्टर थियो मार्क, सर्ट एन्ड स्विट भन्थ्यो, विदाउट होली स्पिरिट भन्थेँ मैले, होइन। सर्ट एन्ड स्विट त त्यस्तै हो नि, अब विदाउट होली स्पिरिट हुन्छ होइन, छोटो मिठो भन्छ। अहिले त सबै चर्चको ग्रुपको पनि आफ्नो आफ्नो चर्चको पनि ग्रुप खोलेको हुन्छ होइन, वाट्सएप ग्रुपहरू हुन्छ, के के उता छ हौ हाम्रोतिर त्यस्तो। एक दिन एउटा पास्टरले निकै लामो वचन बोलेछ, ग्रुपमा आइहाल्यो अरे नि, वचनको समय चाहिँ यति यति। पास्टर बिचरा थर्कामा अब वचनको प्रकाश कम्ती आउँदैन, अब त्यो यति यतिमा बोल्दाखेरि गाह्रो हुन्छ होइन। तर यहाँनिर चाहिँ के छ भन्दै गर्दा पुजारीहरूले चाहिँ धेरैभन्दा धेरै प्रभुको वचनमा समय बिताउने होइन, प्रभुको बाटाको पानीमा भनौँ न, आफूलाई जति धेरै प्रभुको वचन सुन्यौँ नि हामी त्यति धेरै सफा हुन्छौँ, त्यति धेरै। परमेश्वरको वचन भनेको चाहिँ नि गहिरो पोखरी हो, अनि त्यो भित्र जति धेरै डुब्छौँ त्यति बहुमूल्य मोतीहरू भेटाउँछौँ हामीले होइन। परमेश्वरको वचनमा अझै डुब्ने हो, अझै गहिरिने हो। म तपाईँलाई इन्करेज गर्न चाहँदैछु। अनि परमेश्वरको वचनले चाहिँ तपाईँहरू म जति धेरै उहाँको उपस्थितिमा रहन्छौँ, वचनमा रहन्छौँ नि, हामीले आफूले आफूलाई देख्न सुरु गर्छौँ। मैले हिजो पनि भन्दै थिएँ, हिजो आज चाहिँ उल्टा भएको चाहिँ प्रार्थना गर्नेछौँ भन्यो भने सबको ठुल्ठुलो गोलभेडा जत्रो आँखा हुन्छ, फेरि निन्द्राले झ्याप झ्याप भएर होइन। वचन भन्नु बित्तिकै के साह्रो अल्छी लागेको। तर नि आज म तपाईँलाई इन्करेज गर्छु, परमेश्वरको वचनको लागि जति धेरै समय बितायौँ नि त्यति धेरै मजा आउँछ। इजरायलीहरूको घटना मलाई याद आउँछ हौ। इजरायलीहरूले, मोसाले इजरायलीहरूलाई झिकेर ल्याउँदै थियो, मोसालाई निहुँ खोज्यो, हामी चाहिँ भोकले मार्नुको लागि लिएको, तिर्खा लाग्यो, घरि के भयो, आम्मा यति धेरै गनगनायो। अनि मोसाले पनि प्रभुलाई गएर भने, प्रभु मलाई यिनीहरूले बनाउनु आँट्यो, लु न अब के गर्नु, के भयो अरे, पानी चाहियो अरे, चट्टानमा हिर्काएर पानी झार्यो, फेरि पानी खाइन्जेल खुसी थियो, भोक लाग्यो भन्छ, फेरि प्रभु भएकोमा मोसाले गएर भन्छ, लु मलाई त फेरि बनाउनु आँट्यो, के भयो अरे, अनि यिनीहरूलाई मासु खानु मन लाग्यो अरे। हेर्नुहोस् है, जुत्तै खोलेको थिएन छ उनीहरूले, मिश्रको पानी बेहोरा छोडेकै थिएन, अनि मासु खानु मन लाग्यो अरे, माथिबाट परमेश्वरले मन्ना झारिदिनु भयो। खम्ती इङ्ग्लिसमै thank you भन्दै खायो होला मोसालाई होइन, आमा खायो। अब मन्नाको अर्थ यो के हो भन्छ, मन्नाको अर्थ यो के हो अरे, सोध्दै यो के हो भन्यो, मिठो भयो, खाएको खाइ। अनि अन्तमा स्वर्गबाट झरेको फुड अफ एन्जल्स भन्छ, स्वर्गदूतहरूको भोजन अरे मन्ना भनेको त, जे सोचे त्यही हुन्छ अरे। खायो खायो खायो, अलिक दिनमा चाहिँ वाक्कै हुन थालेछ फेरि, त्यहाँ फेरि मोसालाई निहुँ खोजौँ जाउँ, यही मात्रै खुवाइबस्ने, यो के हो? फेरि उल्टै छ कुरा त, यो के हो? अब अस्ति एक हप्ता चाहिँ फेरि त्यही मिठो भएको थियो, thank you भनेको थियो, फेरि यत्रो यत्रो काँक्रो, आम्मा, लसुन, कुनी के मासु, खासमा चाहिँ मासु पनि संसारमै पाउने चिज हो, लसुन संसारमै पाउने, काँक्रा संसारमै पाउने, स्वर्गबाट झरेको कुरा मजा लागेन अरे, संसारको कुरा खोज्दै न्यु खोजेको तपाईँलाई याद छ? फेरि प्रभुले प्रभु भएकोमा गएर मोसाले फेरि मलाई यिनीहरूले बनाउनु आँट्यो, के गर्नु, के चाहियो अरे? मासु चाहियो अरे, पुरा याद आयो अरे, प्रभु पनि छक्कै पऱ्यो होला, होइन? स्वर्गबाट झरेको मन्ना मजा आएन, फेरि पृथ्वीकै कुरा खाने अरे। ल प्रभुले बटै चरा दिनुभयो, फेरि आत्मामा अत्तालेर कति खायो खायो, यति धेरै खायो। बाइबल राम्रो गन्ती 16 अध्यायतिर पढ्दै जाँदाखेरि म त यो बुझ्छु, यति धेरै खायो उनीहरूले, खाएर ज्यादा खाएर नि, अब बुझ्दै भाषा चलाउँदा त छेरेरै मऱ्यो, यति धेरै खायो, यति धेरै मऱ्यो अरे, कम्ती मरेन अरे। बाइबलले यसरी स्टेटमेन्ट दिएको छ कि तिनीहरूले शरीरको वंशमा परेर संसारको कुरा माग्यो, प्रभुले पनि दिनुभयो, अनि तिनीहरूलाई नाश गर्यो भन्छ त। संसारको कुरा चाहिँ हामीलाई के साह्रो मन परेको, फेरि मन्ना मन पर्दैन। अब यही चाहिँ 3 दिनदेखि उता गयो भने 3-4 जना त हुन्छौँ होला, तर यहाँ हुँदैन, म विश्वास त छु होइन। मन्ना भनेको चाहिँ स्वर्गबाट झरेको परमेश्वरको वचन हो नि त। कति ठाउँ चाहिँ के हुन्छ भन्दै गर्दा नि एकछिन चाहिँ मजा आउँछ, भोलि त्यही भएर त होला मान्छे चर्च जानु छोडेको छ त कतिजना, तर मन्नालाई माया गर्ने मान्छेहरू चाहिँ डेली जान्छ परमेश्वरको भवनमा, प्रभुको वचनमा मरिमेट्छ। अनि संसारको कुराहरूले चाहिँ मान्छेलाई चाहिँ नाश गर्दै गरेको हुन्छ, ध्वंस पार्दै गरेको हुन्छ। वचन भनेको चाहिँ परमेश्वरको मन्ना हो, अनि जसले चाहिँ हाम्रो जिन्दगीमा नि फ्रेसनेस ल्याउँछ, ताजापनालाई ल्याउँछ, हाम्रो जिन्दगीको थुप्रै जरुरत र खाँचोलाई पुरा गर्छ। अनि बाटाको पानी भनेको चाहिँ परमेश्वरको वचन हो। अनि त्यो परमेश्वरको वचन चाहिँ पानी मात्रै नभएर परमेश्वरको वचन लौरो जस्तो पनि, लट्ठी जस्तो पनि हो भने तपाईँलाई होइन। अनि परमेश्वरको वचन चाहिँ थुप्रै कुरा मैले तपाईँलाई अघिदेखि भनिराखेको छु, मन्ना पनि हो भनेर मैले तपाईँलाई भन्दैछु। परमेश्वरको वचन जसले चाहिँ जति धेरै समय बितायो त्यति धेरै हामीलाई सफा बनाउँछ, त्यति धेरै हामीलाई धुन्छ। यस कारणले गर्दा प्रभुको वचनलाई धेरैभन्दा धेरै लभ गर्नुपर्छ हामीले होइन, समय बिताउनुपर्छ प्रभुको वचनको लागि, मरिमेट्नुपर्छ। मलाई त त्यस्तो लाग्छ परमेश्वरको वचन भनेको चाहिँ। हामी यस्ता आमा बाउ छौँ, स्कुलमा सर मिसले सिकाउनु भएको, दिनुभएको गृह कार्य होमवर्क गरेस् कि गरेनस् भनेर कान सेन्टर फ्रेस भन्दा पनि यति लामो लामो तन्काउने आमा बाउ थुप्रै छ। मिसले सिकाएको होमवर्क किन गरिनस्, गृह कार्य किन गरिनस्, खुन जामिन्जेल तान्ने आमा बाउ थुप्रै छ। तर त्यहाँ आमा बाउले कहिले बाल सङ्गतिमा मिसले सिकाउनु भएको त्यो पति याद गरिनस् भनेर पनि तान्नु नि, त्यसरी सोध्दै सोध्दैन त्यो चाहिँ फेरि होइन। अनि त्यो स्कुलको कार्य पनि गर्नुपर्छ, होमवर्क पनि, तर परमेश्वरको वचनको लागि पनि कोही कोही बेला चाहिँ कान तान्दै गर्नुपर्छ जस्तो मलाई लाग्छ है। परमेश्वरको वचन भनेको चाहिँ त्यो हो जसले चाहिँ हामीलाई शुद्ध पार्छ, धुन्छ, हाम्रो जिन्दगीको मार्गदर्शन गर्छ। प्रभुको वचन भनेको चाहिँ त्यो बाटाको पानीमै म केही समय तपाईँसँग समय बिताउन चाहेको, किन मैले धेरै आशिष पाएको छु, त्यो कुरो तपाईँलाई अलिकति राखौँ भनेर नि। हेर्नुहोस् है, कोही कोही बेला हामीलाई नि यस्ता छोराछोरीहरू छौँ, 20,000को मोबाइल फोन चाहिन्छ, किनिदिएन भने म भात खाँदिनँ, किनिदिएन भने म सुत्दिनँ, रातभरि रुँगेरै बस्छ, भोकै बसिदिन्छ। आमा बाउको कम्ती मासु बिलिन्छ त्यति बेला, खसी बेचेर भए पनि, राँगा बेचेर भए पनि 20,000को फोन नकिन्दी भए त किनिदिन्छ। तर त्यो नानीहरूले कहिले यसरी रुँदैन फेरि, मलाई 100मा पाउने बाइबल किनिदिनु नि, भात खाँदिनँ त्यो छैन कहिले भन्दैन त। याद गर्नुभएको, 100मा पाउने बाइबल, सित्तैमा पाउने बाइबल किन्दैन भने चाहिँ म सुत्दिनँ पनि भन्नु नि फेरि, त्यो चाहिँ कहिले भन्दैन, किनभने हामीलाई प्रभुको वचनसँग त्यति सरोकार हुँदैन। तर हाम्रो भविष्य चाहिँ वास्तवमा त्यो वचनभित्र अडिएको छ, त्यो वचनभित्र। यस कारणले गर्दा मैले तपाईँलाई भनौँ, परमेश्वरको वचन त्यो हिजो अस्ति मलाई एउटा कन्फरेन्समा प्रश्न गर्यो, थुप्रै थियो, अब त्यति बेला क्युएनए राखेको रहेछ होइन, ओपन क्वेसन फेक्नुपर्ने, जवाब दिनु, म साह्रो डर लाग्छ फेरि त्यस्तोमा, पार्यो त अब मलाई वक्ता भएर गएको, बस्दिनँ भन्नु भएन, म पनि सास बन्द गरेर बसेँ। 3 जना थियौँ हामी। पहिला प्रश्न आयो, यो बाइबल, फोनको बाइबल चाहिँ हुनु राम्रो हो कि होइन, फोनको बाइबल चलाउनु हुन्छ कि हुँदैन भन्यो।
अनि मैले भने अब फोनमा पवित्र फोन लेखेको हुँदैन, बाइबलमा पवित्र बाइबल लेखेको हुन्छ। एक पेज पल्टायो भने फोनमा चाहिँ फेसबुक भेट्छौ, अर्को पेज पल्टायो भने वाट्सएप भेट्छौ, इन्स्टाग्राम भेट्छौ, अनेकौँ अलिक खोल्दै गयो भने त के के पनि भेट्छौ भन्दै होइन। तर परमेश्वरको वचन चाहिँ एकदमै जिउँदो प्रभुको वचन छ। हेर्नुहोस्, कोही कोही बेला चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ नि प्रभुको वचनलाई चाहिँ हामीले एकदमै भन्दा एकदम त्यति ख्याल गरेनौँ। अनि हामीलाई चाहिँ वचनको निउमा पनि फोनै झुन्डाएर हिँड्ने बानी भयो, यहीँ सिरानीमा राख्ने बानी भयो। अनि बिहान राम्रो आँखा खोलेको हुँदैन, फोन छामै हुन्छ हो। अनि भनेको ठाउँमा फोन अलिक यताउता सरेको छ भने त जुरुक्क उठेर हेर्ने हो। फेरि त्यही दिन फोन तल झरेको हुँदो रहेछ सिरानीबाट पनि, आम्माम ढोक ढोक सुरु हुन्छ होइन। बाइबल त्यसरी छाम्यो भने कस्तो हुन्थ्यो होला? बाइबल नभेटाउँदा त्यसरी अत्तालिनु नि होइन। अनि बाइबल चाहिँ त्यति धेरै खोज्यो भने नि हाम्रो पुस्ता कहाँ पुग्छ पुग्छ खासमा। तर परमेश्वरको वचन त हिजो आज अर्कै भएको छ। कोही कोही बेला बाइबल यसो देखाएर भूत तर्साउने भूत खेद्ने मात्रै भएको छ थुप्रै ठाउँ। हाम्रोतिर त त्यो बाइबलले हिर्काएरै मान्छेको टाउको झन्डै फुटाइदियो, त्यस्तो पनि भएको छ। र प्रभुको वचन चाहिँ वास्तवमा चाहिँ यस्तो चिज हो, यो बाटाको पानी चाहिँ परमेश्वरको जिउँदो वचन मैले तपाईँलाई आज भन्नु खोज्दै गरेको। यसले सफा बनाउँछ मात्र होइन, हाम्रो भविष्यलाई पनि सुधार्छ। अनि प्रभुको वचनको लागि चाहिँ मरिहत्ते गर्नु पर्यो। चर्च जाँदै गर्दा बाइबल बिर्स्यो भने कस्तो चाहिँ हुन्छ? ए ला होस्, आज नोटबुक छ, नोटबुकमै म लेखेर आउँछु। हाम्रो नोटबुक यति आत्मिकी भइसक्यो, हात राख्दा काम गर्दैन होला, नोटबुकले छोयो भने मान्छे ढल्छ। सानो प्रकाशहरू लेखेको छौँ र हामीले होइन, रेभलेसनले भरेको छ हाम्रो डायरीहरू, तर मान्छे सुक्खा भइसक्यो। तर आधा घन्टा हिँडेर फोन छोडोस् त, बस्दै गरलाई पनि भन्नु भ्याउँदैन, ल के बिर्से बिर्स्यो, गएको गै हुन्छ, माथि पुगेर मात्रै फोन बिर्सेछु अरे। हेर्नुहोस् त आज हालत माया लाग्दो भएको छ। परमेश्वरको वचनको लागि हामीले कति धेरै, मैले तपाईँलाई भन्नु खोजेको यो होइन फोन नचलाउनुहोस्, हामीले फोन चलाउँ तर सँगसँगै परमेश्वरको वचनको लागि मरिहत्ते गरौँ, प्रभुको वचनलाई याद गरौँ, प्रभुको वचनलाई पढौँ भनेर म तपाईँलाई इन्करेज गर्नु चाहेको नि। हिब्रू 4:12 पद हिजो पनि हामीले पढ अलिकति मैले राखेँ। हिब्रू 4:12 पदले प्रभुको वचन के हो भन्दै गर्दा नि हिब्रू 4:12 पढौँ न, साह्रो मजाको छ। अनि यो कुरा पनि तपाईँको बिचमा अलिक राख्नु मन लाग्यो, पढिदिनुहोस् न कसैले।
किनकि परमेश्वरको वचन जीवित र प्रबल र कुनै दुई धारे तरवार भन्दा पनि धारिलो औ प्राण र आत्मालाई जोर्नी जोर्नी र हड्डीका मासीलाई भाग भाग पारुन्जेलसम्म वार पार छेड्ने र हृदयको भावना र विचारलाई जाँच्न सक्ने हुन्छ।
आमेन। हेर्नुहोस् न, यो हिब्रू 4:12 पदमा नि प्रभुको वचनको स्टेटमेन्ट कम्ती दिएको छैन त, प्रभुको वचन के हो भनेर। फेरि हाम्रो चाहिँ मुखमा यति मात्रै आएको छ, प्रभु तपाईँको वचन चाहिँ दुई धारे तरवार हो, बोल्नेलाई पनि लाग्छ सुन्नेलाई पनि लाग्छ भने त्यहाँबाट डङ्क डङ् हान्यो, सबै खुन पछे भयो निस्क्यो हो। हिजो आज चाहिँ त्यस्तो भएको छ। तर हिब्रू 4:12 पदले चाहिँ प्रभुको वचन चाहिँ के अरे भन्दै गर्दा चाहिँ जीवित छ अरे। जीवित भनिदिनुहोस् न सबैले। तपाईँ र मैले सुन्दै गरेको वचन चाहिँ जीवित हो, अनि जीवित चाहिँ उम्रिन्छ, जीवित चाहिँ फेरि पनि त्यसले फल दिन्छ, जिउँदो बोटले फल दिन्छ, जिउँदो कुरा फेरि पनि बढ्छ। अनि आजको दिन तपाईँ र मैले सुन्दै गरेको परमेश्वरको वचन चाहिँ जिउँदो हो। यो दन्त्य कथा होइन, यो कुनै जोक्स होइन, तर परमेश्वरको वचन हो हामीले सुन्दै गरेको। यो कुरो चाहिँ एक दिन हाम्रो जिन्दगीमा उम्रिन्छ होइन, हामीलाई यसले फल दिन्छ। प्रभुको वचन भने चाहिँ त्यो हो। दोस्रो नम्बरमा भन्छ क्रियाशील हुन्छ अरे। क्रियाशील पनि भनिदिउँ सबैले, एक्टिभ भनेको नि चाहिँ काम गर्छ अरे प्रभुको वचनले। आज गरेन भरे त गर्छ, भरै गरेन भोलि त गर्छ। त्यो कारणले गर्दा नि झ्याप झ्याप हुँदै गर्दा भए पनि प्रभुको वचन चाहिँ सुन्नुपर्छ। आज गरेन भरे त गर्छ भनिदिनुहोस् न, आज गरेन भरे त गर्छ है भनिदिनुहोस् त। भरै गरेन भने पनि भोलि त गर्छ है भनिदिनुहोस् न। गर्छ। प्रभुको वचन चाहिँ त्यस्तो क्रियाशील छ। प्रभुको वचन चाहिँ त्यत्तिकै अचल होइन, काम गर्छै गर्छ होइन। परमेश्वरको वचनले के भन्छ आइजायामा, परमेश्वरको वचन चाहिँ त्यसै फर्केर आउँदैन, काम गरेरै फर्केर आउँछ अरे। हेर्नुहोस् है प्रभुको वचन चाहिँ। र यस कारणले गर्दा प्रभुको वचन हामीले सुन्दै गर्दा प्रभुको वचन बाटा रूपी त्यो काँसाको बाटामा भएको पानीमा जति धेरै समय बिताउँथ्यो त्यति सफा हुन्थ्यो, त्यति धेरै उसले आफूले आफूलाई देख्थ्यो। त्यसरी नै हामी परमेश्वरको वचन जति सुन्छौँ यो चाहिँ हाम्रो जीवनमा यसले चाहिँ फल दिँदै गरेको हुन्छ, हाम्रो जीवनमा कार्य गर्दै गरेको हुन्छ। तेस्रो नम्बरमा भन्छ र कुनै दुई धारे तरवार भन्दा पनि त्यो धारिलो हुन्छ। तरवार भन्दा पनि लाग्ने भनिदेऊ न सबैले। हेर्नुहोस् है, फेरि हामी चाहिँ दुई धारे तरवार भन्नु कुन चाहिँले सिकायो सिकायो, दुई धारे तरबार भन्यो होइन, त्यति मात्रै होइन अरे त, प्रभुको वचन त दुई धारे तरबार भन्दा पनि लाग्ने अरे, रेजर ब्लेड भन्दा पनि खतरा अरे। प्रभुको वचन सुन्दा सुन्दै कहाँ काट्यो हामीलाई थाहा हुँदैन, हामी कहाँ निको भयौँ थाहा हुँदैन, परमेश्वरको आश्चर्य काम कति बेला भयो हामीलाई थाहा हुँदैन है। तर अब हामीलाई चाहिँ कसले भन्छ झकझकाएकै बेला मात्रै, हल्लिएकै बेला मात्रै हो जस्तो लाग्छ। तर प्रभुको वचन सुन्दै गर्दा हामी कहाँ हिल भयौँ। मेरो जीवनमा धेरैचोटि त्यस्तो भएको छ। म 3 पल्टसम्म सुसाइड गर्नु खोजेको मान्छे भनेपछि सानो खत्तम हो र। 3 पल्टसम्म बाउ चाहिँ रेभरेन्ड थियो, म चाहिँ हाफ ब्रेन भएर हिँडेको। पास्टरको छोराहरू 3 भाइ थियौँ, मातेर 3 तमास हो, ट्रिपमा भजन गाउँथ्यौँ, फेरि सबले राम्रो गाइस पो भन्थ्यो त। अब त्यो सुन्नेहरू पनि ठिक चाहिँ थिएन होला जस्तो लाग्छ, साह्रै राम्रो गायो भन्थ्यो। ए भनेपछि अलिक ट्रिपमै दिनुपर्ने रहेछ भन्यो, फेरि गयो हो, जोस बोस भयो दियो। अनि म चाहिँ त्यो खालके मान्छे हो कि, तर परमेश्वरले मलाई बचाउनु भयो। अनि मर्नु गएको मान्छे जिउँदो फर्किँदा कम्ती लाज हुँदैन रहेछ। फेरि 3 महिना जस्तो त कोठाबाट निस्किँदै निस्किन, फेरि हल्ला भएछ आमा भएकोमा, अनि बहिनी के भयो अरे कान्छालाई भन्छ। फेरि कान्छाभित्र लासले भुतुक्कै भएर छालाहरू पिल्साएर बसेको हेर्नुहोस् है। तर नि जुन अन्तिम दिन थियो, अनि म संसारलाई छोड्ने कोसिस गर्दै गर्दा म कसरी बाँचेँ अचम्म छ, त्यो सबै कुरो नभनौँ। तर म भित्रभित्र चाहिँ मलाई लाग्छ म चाहिँ मरेको छु, तर मर्नु चाहिँ मरेको थिएन छु के। त्यो दिन चाहिँ प्रभुले मलाई बचाउनु भएको रहेछ। जाडो होस आउँदा चाहिँ जाडो लाग्यो मलाई, अनि मरेकोलाई जाडो नलाग्नु पर्ने, आफै कन्फ्युज भएँ म त, मरेको मान्छेलाई जाडो नलाग्नु पर्ने भयो। यसो हेरेको पर हल्लिँदै थियो, घाँसहरू हल्लिन्छ, होइन मरेको मान्छेले यस्तो पनि देख्छ क्या हो भन्छ। भरे त कहाँ मरेकै थिएन रहेछ, झन् काँचो भएर जिउँदो भएको रहेछु म त। यस्तो भयो लास्टमा नि, चिमट्छु दुख्छ, खोलाहरू कराएको सुन्छु, म त मरेकै थिएन रहेछ त्यति बेला भएर। तर मैले प्रभुलाई भने, प्रभु मलाई कसले बचायो हौ, मलाई बचाउने चाहिँ को हो खासमा चाहिँ भन्दै गर्दा चाहिँ परमेश्वरको रियल आवाज सुनेको है मैले। शैतानले चाहिँ अब खत्तम भइसकिस्, बाँच्दैनस् भनेर चाहिँ मलाई पठाएको मर्नु। अनि अन्तमा चाहिँ मसँग प्रभु बोल्नु थालेपछि चाहिँ नि मेरो भित्रको हरेक कुरा चाहिँ प्रभुले उहाँको दुई शब्दमै म निको भइसकेको थिएँ। तँलाई बचाउने चाहिँ म हो मर्कुस, अरू कसै पनि होइन। तँ चाहिँ बाँच्नुपर्छ अनि तैँले चाहिँ मेरो काम गर्नुपर्छ, उठ फर्की भनेको चाहिँ मलाई याद छ। प्रभु त्यो दुई शब्द बोल्दै म निको भइसकेको थिएँ। अहिलेसम्म पनि एउटा पनि चोटले दुख्दैन, केही कुराले पनि मलाई भेट्दैन, किनभने त्यो भित्र त्यो जो चाहिँ थियो नि लथालिङ्गै छाता छुल्ल भएकोहरू प्रभुले सबै ठिकठाक बनाउँछ। प्रभुको वचन चाहिँ त्यस्तो रहेछ नि त। अनि रेजर ब्लेड भन्दा पनि उहाँको एउटै शब्दले नै हाम्रो हरेक कुरालाई चिरफार गर्न सक्नुहुन्छ, भत्केको कुरोहरूलाई जोड्न सक्नुहुन्छ। यहाँ चाहिँ के भन्छ भन्दै गर्दा नि, अनि कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्म भाग भाग नपारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। चौथो नम्बरमा चाहिँ के भनेको रहेछ भन्दै गर्दा प्राण र आत्मालाई पनि अलग गरिदिन्छ अरे। प्रभुको वचन चाहिँ त्यस्तो रहेछ है। सुनिबस्यो भने नि, प्रभुको वचन सुनिबस्यो भने कसै त फेरि शारीरिक क्रिस्चियन हुन्छ नि त, प्राणिक क्रिस्चियन याद गर्नुभएको? कुनै कसले अँ भन्दा अँ हो हो भन्ने रौसी जाने क्रिस्चियन हुन्छ त कसै। अनि कसो हुँदाखेरि चाहिँ जागृति पनि आइहाल्ने, हरार उर भइहाल्ने, के हुँदा चाहिँ फेरि ऊ केमा ठुस्के पनि थाहा नपाउने हुन्छ त कसै क्रिस्चियन, याद गर्नुभएको? ऊ आफै ठुस्केर तिन तमास लडीबडी गरेको थाहा हुँदैन, फेरि केमा खुसी भएर आयो पनि थाहा हुँदैन हो। अनि त्यो खालके मान्छे चाहिँ बतास जस्तो हुन्छ, अलिक डराउनु पनि पर्छ, सांसारिक सोच विचार भएको हुन्छ नि। तर नि प्रभुको वचन सुनिबस्यो भने ऊ पनि अर्कै हुन्छ अरे, उसको पनि बेहोरा सुध्रिन्छ भनेको खासमा चाहिँ उसको पनि बानी सुध्रिन्छ अरे, ऊ पनि प्राणिक क्रिस्चियन चाहिँ आत्मिक आत्मिक हुन्छ अरे, प्रभुको भाकालाई बुझ्ने, प्रभुको कुराहरूलाई बुझ्ने हुन्छ अरे। भनेपछि प्रभुको वचन सुन्नु, प्रभुको वचन, त्यही भएर त बाटाको पानीमा घन्टौँ घन्टौँ पुजारीहरू बस्थे, फाइदा थियो नि त होइन। यस कारणले गर्दा हामी पनि प्रभुको वचनमा धेरै जब समय दिन्छौँ, यहाँ यसो भन्छ, प्राण र आत्माको भागलाई अलग गर्छ र हाडको गुदीसम्म हड्डीको मासी मासीको कुरा गरेको छ। भनेपछि प्रभुको यो हड्डीको मासीको कुरा किन गर्यो भन्नुहुन्छ भन्दा नि, यो हड्डीको मासीभित्र चाहिँ रगत बनाउने क्षमता हुन्छ होइन। मासी मासीभित्र चाहिँ बोनमेरु जसले चाहिँ हाम्रो रगतलाई निर्माण गर्छ। भनेपछि नि प्रभुको वचन त कानको यति वरिपरि मात्रै होइन अरे, मुखमा मात्रै होइन अरे, प्रभुको वचन त हड्डीको गुदीसम्म पुग्नुपर्छ अरे त। प्रभुको वचन चाहिँ हड्डीको मासी मासीसम्म प्रभुको वचन पुग्यो भनेदेखिलाई चाहिँ, किनभने रगतमा चाहिँ श्राप हुन्छ नि, याद गर्नुभएको, वंशको श्राप, कुनै पुस्ताको श्राप, ए उसको त्यो थियो हेरिडिटीको श्राप भन्छ नि, रगतमै थियो। श्राप पनि थुप्रै तीन प्रकारले सर्छ नि त, याद गर्नुभएको नि होइन? तीन प्रकारले श्राप सर्छ। एउटा चाहिँ शरीरको क्षेत्रबाट सर्छ, त्यो चाहिँ रगतबाट सर्छ। कुनै कसको प्रेसर थियो, छोराको पनि प्रेसर, कुनै कसको कुनै के बिमार थियो, उसको पनि त्यही बिमार, याद गर्नुभएको, त्यस्तो हुन्छ नि। यो चाहिँ रगत अनुसार हुन्छ। कुनै कसको सुगरको बिमार थियो, उसको पनि सुगर। यो चाहिँ हामीले यीशुको रगतले काट्नुपर्छ यो कर्सहरूलाई, रगतबाट आएको कर्सहरू होइन। अनि कसै कसै चाहिँ यस्तो हुन्छ, उमेर नपुगी मर्थ्यो अरे, फेरि पनि मर्दैछ, अब अर्को पनि मर्नु रेडी छ, उमेर नपुगी मर्नेहरू हुन्छ नि। कुनै को चाहिँ झुन्डेर मर्थ्यो अरे, पहिला बाजे बाउ पनि झुन्डेर मऱ्यो अरे, अनि अहिले छोरा पनि रेडी हुन्छ अरे, तीनपल्ट त डोरी बोकेर कुदिसक्यो अरे भनेको सुन्नु भएको होला, अनि चारपल्टमा त हिँडी नै पो हाल्यो अरे भन्ने पनि सुन्छौँ होइन। यो कर्सहरू रगतबाट आएको वंशको श्रापहरू हुन्छ, हेर्नुहोस् है। अनि किन बाइबलले चाहिँ हड्डीको गुदी गुदीसम्म भन्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो रगतसम्म पुगेको हुनुपर्छ खासमा। कसैको त सिरानीमा छ, कसैको त झरेर भुइँमा पुगिसक्यो होइन। बाइबलमा कसैले सपना राम्रो देखोस् भनेर राख्नु थालेको छ नि त, साह्रो बेलुका ऐठन पार्नु थाल्यो, अन्त चाहिँ राखेको अरे। अब छोडिदिउँ न, हड्डी र मासीको कुरा त नगरे पनि भयो होइन। अनि के भयो भन्ने गर्दाखेरि चाहिँ श्राप चाहिँ कोही कोही बेला रगतबाट आउँछ, तपाईँलाई भन्नु खोजेको। अर्को चाहिँ प्राणको क्षेत्रबाट पनि आउँछ। प्राणको क्षेत्रबाट तपाईँलाई याद छ श्राप आउँछ भनेर? एउटै कुरो सुनिबस्दा, एउटै घरको झगडा सुनिबस्दा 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 नि प्राणको क्षेत्रबाट पनि श्राप पस्छ। गलत शब्द बोलिबस्ने, के भनौँ, अप्रिय शब्दहरू बोलिबस्ने, नकारात्मक शब्दहरू बोलिबस्छ नि एउटा घरमा लडाइँ झगडा भएको देखिबस्छ, सुनिबस्छ नि, छोराछोरीको जीवनमा श्राप इम्पार्ट हुँदै गरेको हुन्छ प्राणको क्षेत्रबाट। यो चाहिँ प्राणको क्षेत्रबाट पनि श्राप पस्दै गरेको हुन्छ। अभद्र बोल्ने, अईश्वरीय कुराहरू बोल्ने, लडाइँ झगडा, गलत कुराहरू हेर्ने, हेरिबस्छ नि कसैले गलत कुराहरू हेरिबस्दा हेरिबस्दा पनि दुष्ट पस्छ, त्यहाँबाट श्राप पस्दै गरेको हुन्छ। हेर्नुहोस् है, अब वचन त्यसरी पसाएको भए त राम्रै हुन्थ्यो, तर अब श्रापहरू त्यसरी कोही बेला त नहेर्ने कुरा हेरेर साह्रो हामी एक्साइटेड भइजान्छौँ त्यो कुराहरूको लागि। अब आत्माको क्षेत्रबाट कसरी पस्छ भन्दै गर्दाखेरि चाहिँ नि तन्त्र मन्त्रसँग जोडिएको हुन्छ कसै क्रिस्चियनै भएर पनि होइन। ऊ पेटमा हुँदाखेरि नै उसको आमा बाउले मन्दिरमा लगेर भाकल गरिदिएको हुन्छ होइन। त्यस्तो फेरि कसै त क्रिस्चियन पनि हात हेराउँदो रहेछ नि त, तर हाम्रो ठाउँमा चाहिँ एउटा हात हेर्ने हेरिदिनेलाई नै ठिक पारेको छ। एउटा कुनै के काइँला भन्ने मान्छेले बिजनबारी भन्ने ठाउँमा सबको त्यो बजारमा बसेर हात हेर्थेछ अरे, फ्युचर बताउँथेछ भविष्यको। त्यो मूर्ख काइँला चाहिँ एक हप्ता भएको थियो अरे, त्यसलाई कुट्छु भनेर नि। त्यसले चाहिँ कति पैसा खाइसक्यो, सबको पैसा खान्छ, त्यसले थाहा पाउँछ कि पाउँदैन, अरूको भविष्य त बताउँछ, यसलाई एक दिन कुट्छु भन्ने चाहिँ उसले अस्तिदेखि मिलाएको रहेछ। एक दिन मजाले कसिएर गएछ, मेरो हात हेरिदिनु नि भनेर भविष्य बताइदियो भन्दा कहाँ तिन चारवटा त बताइसकेको थियो अरे। कुनै के गर्छौ कुनै के हुन्छौ भनेर हेर्दै गर्दा चाहिँ दाहिनेले चाहिँ ढल्ने गरी हिर्काइदिएछ, बेहोस भएको थियो अरे एकछिन। अनि उठाएर मान्छेले उठाएर राखेछ। अनि फेरि पनि थपौँ भन्दाखेरि चाहिँ हात जोड्यो अरे। अनि तैँले अरूको भविष्य बताउँछस्, तर मैले चाहिँ तँलाई एक हप्ता भयो चुड्छु भनेर आएको, थाहा पाइनस् भनेर। थाहा पाइनस् तैँले, अरूको त पुरा बताउँछस् त, तेरो आफ्नै चाहिँ थाहा भएन भनेर त्यहाँबाट पो गोली खेल्यो अरे त। हेर्नुहोस् है, कोही कोही क्रिस्चियनहरू चाहिँ फेरि हात देखाउनु हेर्नु पनि सिपालो हुन्छ नि त होइन। कसै चाहिँ राशिफलमा क्रिस्चियनहरू सानो सिपालो हुन्छ, त्यो अईश्वरीय विश्वासमा पुरा त्यो के के छ अब त्यो एन्काउन्टर पढाउँदा मात्रै थाहा पाउँछ त्यो त। एक दिन जाँदै थियो, सङ्गति दामी हुँदै थियो, उहाँको नयाँ गाडी थियो, भ्याक्क ब्रेक हान्यो, झन्डै चस्मा फुट्यो मेरो त हो। क्रुस बनायो। अब क्रुस बनाएपछि त म पनि अलिक होसियार हुनु पऱ्यो नि त, डाँट्यो अन्य भाषामा, मेरो पालो डाँट्नु थालेँ म पनि, येशूको नाममा रेह बसेके डाँट्यौँ। पास्टर बाबु ब्रेक थिचिराख्नु भयो नि, मेरो पालो ब्रेक थिचेँ, ढोका खोलेर फुत्तै निस्केर ढुङ्गा खोज्नु थाल्यो अन्य भाषामा बोल्दै। म पो तर्सेँ त्यहाँबाट त, के भयो भाइ भनेको त कालो बिरालो देख्नु भएन, कालो बिरालो पो रहेछ भरे त। क्रुस बनाएर झन्डै टाउको फुटाइदिएर।
के भयो भने त कालो बिरालोले बाटो काट्यो अरे, यसलाई लडाउनु पर्छ भने। हेर्नुहोस् त, अनि क्रिस्चियनहरू त तन्त्र मन्त्रसँग सानो जोडेको हुँदैन त, क्रिस्चियनहरू पुरा जोडेको हुन्छ। कुनै के खालके मान्छे चाहिँ डोको बोकेर जाँदैछ भनेदेखिलाई लोदर लाग्यो अरे, ल दुध बोकेर जाने भेट्यो भने पुै खुसी, प्रेज the lord, त्यो खालके त हुन्छ। तन्त्र मन्त्रसँग जोडेको मान्छेहरू हुन्छ है। हेर्नुहोस् है, तर बाइबलले के भन्छ भन्दै गर्दा नि परमेश्वरको वचन चाहिँ हड्डीको गुदीसम्म, मासी मासीसम्म जब पुग्छ नि, हाम्रो रगतमै यीशुको वचन जब हुन्छ नि, अनि सबै कुराको एड्रेस चेन्ज हुन्छ। प्रभुको आशिषले चाहिँ ठाउँ ओगट्छ। हामीले विचार गर्नुपर्छ हाम्रो मन मस्तिष्कहरूमा, हाम्रो ब्लडमा आज के लोकोमोसन हुँदैछ। प्रभुको वचन हो भने साँच्चै नै हामी आशिषित छौँ, हाम्रो भविष्य उज्जवल छ है त। एक दिन एउटा ठाउँमा नि भएको घटना, अनि विदेशमा एउटा हप्सीको नानीको चाहिँ बोन मेरो चेन्ज गर्नुपर्ने भएछ, मासी चेन्ज गर्नुपर्ने भयो, नत्र भए डक्टरले भनेको 6 महिनामा मर्छ। पुरा विज्ञापन दिँदै गर्दा चाहिँ एउटा कुइरेले चाहिँ के भनेछ, म दिन्छु त्यो नानीलाई, त्यो छोरीलाई म दिन्छु बोन मेरो। गयो अनि उसको डेट आउनुभन्दा अघि नै उसले मासी दियो, चेन्ज भयो, अनि त्यो नानीले जीवन पायो, खुसी भयो, उसलाई आदर गर्यो, सम्मान गर्यो, उसको रेकर्ड बस्यो होइन। 1 वर्ष बित्यो, नानी निको भयो, 2 वर्ष 3 वर्षपछि त्यो डक्टर भएकोमा त्यो गार्जेन्स, त्यो आमा, नानीको आमा अत्तालिँदै गएर भन्छ, फेरि बल्झियो डक्टर मेरो नानीको बिमार। अनि डक्टर पनि छक्कै पर्छ, बोन मेरो चेन्ज गरिदिएको छ, कसरी चाहिँ बल्झियो, कसरी थाहा पायो, को डक्टरले भन्यो भने म आफै भनेको भन्ने रे। कसरी भन्दै गर्दाखेरि त मेरो नानीको आँखाको भित्रको भाग अस्तिको जस्तै कस्तो कस्तो भएर आयो, अनि त्यो भित्रको भाग चाहिँ पहेँलो भएर आउँदैछ। यो चाहिँ त्यो बिमारको सिम्टम हो पक्का पनि, किन पहिला पनि त्यस्तै भएको थियो। डक्टर लडी लडी हाँस्यो अरे, कसरी थाहा पायो? होइन त्यो आँखाकै कुरा गर्छ। अनि डक्टरले भन्छ नआत्तिनु, यो बिमारी बल्झिँदैन अब, किनभने यो नानीले अघिबाटै मासी पाइसकेको छ। तर फरक चाहिँ यति हो, अबको दिनहरूमा यो आँखाको भित्रको भाग त सुरु मात्रै हो, बिस्तारै परेला पनि बदलिन्छ। किनभने त्यो नानीलाई चाहिँ त्यो मान्छेको मासी हालिदिएको छ जो चाहिँ खैरे थियो, खैरेको हालिदिएको रहेछ नि त। खैरेको बोन मेरो हालेको, मासी हालेको कारणले गर्दा उसको आँखाको भाग मात्रै होइन, परेला पनि त्यस्तै हुन्छ, केस पनि त्यस्तै हुन्छ, अनि छाला पनि त्यस्तै हुन्छ। त्यति मात्र होइन, बानी बेहोरा पनि त्यसको जस्तै हुन्छ। अब त्यो कालो हुँदैन यो, किनभने उसले चाहिँ कसको मासी बोकेर हिँड्दैछ? हजुर, खैरेको। त्यहाँबाट पछि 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 त साँच्ची नै परेला पनि खैरो हुनु थाल्यो अरे, केस पनि खैरो खैरो, छाला पनि खैरो, बानी बेहोरा काटीकुटी खैरेकै भयो अरे। भनेपछि मासी भनेको चाहिँ त्यो हो, एउटा व्यक्तिको मासी चाहिँ कसमा इम्पार्ट हुन्छ भने नि ऊ त्यो व्यक्ति जस्तै हुन्छ। भनेपछि परमेश्वरको वचन पनि हाम्रो मासीभित्र पस्यो भने हामी को जस्तो हुन्छौँ? परमेश्वर जस्तै हुन्छौँ। हाम्रो सोच्ने, बोल्ने हरेक क्षमता, हाम्रो हरेक एक्टिभिटिजहरू परमेश्वरको जस्तै हुन्छ। तर हिजो आज चाहिँ किन परमेश्वर जस्तो नभएर अर्को अर्को हुँदैछ मान्छे भन्दै गर्दा कसको बोन मेरो पस्दैछ त्यो त अब त्यही व्यक्तिलाई थाहा होला होइन। हिजो अस्ति कहीँ भन्दै थियो हामी त सिंहको सन्तानहरू हो भन्छ। सिंह नै यस्तो हुन्छ अरे हौ, सोचाइमै सिंह अरे। उता हात्ती जाँदैछ भने पनि मेरो ब्रेकफास्ट गयो भन्छ अरे, अब मेरो लन्च पनि यसमै छ, डिनर पनि छ, सबै उसको कर्ची मर्ची सबै देख्छ अरे। अब आफू चाहिँ सानो छ, फेरि साँच्ची नभन्दै मार्छ पनि अरे। हामीलाई त परमेश्वरले सिंहको सन्तान भनेको छ, तर हिजो आज सबै सिंहको सन्तान त फेउरा जस्तो भइरहेको छ। कति ठाउँ हेर्नुहोस् त, माया लाग्दो हेर्नुहोस् है। अनि यहाँनिर चाहिँ प्रभुको वचनले किन भन्दैछ भन्दा हामी चाहिँ परमेश्वर, हाम्रो यहुदाको सिंह चाहिँ परमेश्वर हुनुहुन्छ, अनि हामी चाहिँ उहाँ जस्तै छौँ। अनि हाम्रो हरेक मासीहरूमा चाहिँ परमेश्वरको वचन, उहाँको वर्ड जब पुग्छ नि हाम्रो सोचाइहरू बदलिन्छ, हाम्रो बानी व्यवहार, हाम्रो हरेक कुरा। यस कारण गर्दा यो बाटाको पानी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट थियो। त्यहाँ समय बिताउनु पर्थ्यो पुजारीले, उसको जिन्दगीको हरेक कुराहरूलाई चाहिँ उसले देख्थ्यो, भविष्यलाई देख्थ्यो, वर्तमानलाई देख्थ्यो, उसको जिन्दगीको हरेक कुरालाई चाहिँ उसले विगतलाई पनि देख्न सक्थ्यो। के मात्रै हो परमेश्वरको वचन भने चाहिँ त्यो हो। म तपाईँलाई उत्साह दिउँ। अलिक तलतिर गएर मैले तपाईँलाई भन्दै गर्दा त्यो पानीमा धेरै बेरसम्म एउटा व्यक्तिले समय बिताउनु पर्थ्यो होइन, परमेश्वरको वचनमा त्यो बाटाको पानीमा। अनि बिताउँदै गर्दा उसले आफ्नो सबै कुराहरू देख्थ्यो। र यो दिनहरूमा चाहिँ हामी हरेक मण्डलीले, हरेक विश्वासीहरूले, प्रभुको भेट हुने पालभित्र जीवन जिउने व्यक्तिहरूले परमेश्वरको वचनमा जब हामीले समय बिताउँछौँ, साँच्चै नै हाम्रो जिन्दगीमा फरक कुराहरू। बाजे प्रभुको वचन खै कहाँ गएर कुन चाहिँ कन्फरेन्स बस्यो थाहा भएन, तगडा हुनुहुन्थ्यो, अचानक बिमार भएछ। अनि अचानक बिमार हुँदाखेरि हस्पिटल लग्यो, पेट दुख्ने होइन। अनि डक्टरले बिमारै डायग्नोज गर्नु सक्नु भएन, तर अन्तमा 2 दिनमा चाहिँ डायग्नोज गर्नुभयो यो बिमारीको पेटमा चाहिँ कागज छ भनेर। अनि बाजेलाई अनेक सोध्नु कसरी कागज पछि उसले भनेन, तर अन्तमा चाहिँ उसले भनेछ म केही कागज सागज जान्दिनँ, मैले वचन चाहिँ खाएको छु भनेर। बिमार भएर मात्रै, नत्र भए त म उत्पत्ति सकेर पनि प्रस्थानमा लागिसक्थेँ, तर अहिले चाहिँ म बिमार भएको कारणले गर्दा उत्पत्ति 15 अध्यायसम्म चाहिँ खाइदिएको छु भनेर हौ प्रभुको वचन। अनि तपाईँ पुरा बाजे साह्रो रमाइलो थियो। अनि म बिमार भएर मात्रै अब निको भएर फेरि खान्छु भने मान्छे परिवारको बाइबल लुकाउँदा हत्तु भयो, खाइदिन्छ भनेर बाजेले खाइदिन्छ भनेर हिजो अस्ति मात्रै उहाँ बित्नु। अनि मैले त्यो पनि भन्नु खोजेको होइन, प्रभुको वचनलाई हामीले भिजाउँदै खानु पनि भनेको होइन, धेरै समय बिताउनु। त्यो बाजेसँग जीवन साह्रो मैले पनि धेरै लामो समयसम्म बिताएको छु। एक दिन एउटा सेवागाईमा थियौँ, अहिले बुझ्दै गर्दा चाहिँ आत्मिक परिपक्व नभएको रहेछ। परमेश्वरको वचनले चाहिँ हामीलाई परिपक्वतातिर दौडाउँछ। बुढो मान्छे पनि वचन पढ्थेन क्या हो, म त त्यसै त जवान थिएँ होइन। एउटा कन्फरेन्समा गएको सबै लड्छ त, यता पनि लड्छ उता पनि लड्छ। अनि मलाई चाहिँ सुर्ता लाग्यो होइन, सबै लडेर बाजे पनि लड्यो भने त म लडिनँ भने के भन्छ होला, पापी भन्छ कि, अब सानोमा त त्यही त हो होइन। अनि मैले पनि राम्रो ठाउँ हेरी पो राखेको थिएँ, अब बाजे लड्यो भने त म पनि फोल्ट हान्नु पर्यो। उत्ताउलो जमानामा थियौँ हामी चाहिँ, त्यो हाफ ब्रेन भइ हिँडेको समयमा। अनि ठाउँ हेरिराखेको थिएँ, सबै लड्यो, बाजे त हल्लिँदै पनि हल्लिएन। अनि साथी त भयो, अनि सबैले फेरि गवाई भन्यो, जिब्रो मोटो भयो, करेन्ट आयो भन्छ, घरि कुनै रिङ्गाटा चल्यो भन्छ, वाक वाक आयो भन्छ। फेरि पो सुर्ता लाग्यो मलाई त, ला हो बाजेले पनि गवाई भनिदियो भने त म त के भन्नु। अनि सबैले भनिसकेपछि त बाजेले हात उठायो नि, ला अब बाजेले के भन्छ होला, के भन्छ होला। अगाडि गएर 3पल्ट हालेलुया हालेलुया भन्नु लाउनु भयो, सबले हालेलुया। उहाँको गवाई चाहिँ कस्तो रहेछ भन्दा सबैलाई लडाउन सक्यो, मलाई मात्रै सकेन रहेछ। अचम्म थियो, वचनै नबुझेको रहेछ भरे कुरा बुझ्दै गर्दाखेरि चाहिँ नि उहाँको गवाई नै फरक। एक दिन चाहिँ छोराछोरीलाई, उहाँको छोराले फेरि छोराछोरीलाई चाहिँ आफूले चाहिँ टाई बाँधेर गधा भएको थियो अरे। छोरा छोरी श्रीमती बोकेर 5 दिन जस्तो चाहिँ बिमार भएर थल्लियो अरे, उहाँ आफै भनेको सुनेको मैले। कुरै भएर त वचनै नबुझेको रहेछ मान्छेले त। अनि उहाँलाई पछ्याउनेहरू सबै उल्टा उल्टा कुरा गरिन्थ्यो। अहिले बुझ्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनलाई हामीले जति धेरै समय बिताएर त्यो प्रकाशको नजरले हामी हेर्न सुरु गर्छौँ नि, हाम्रो जीवनमा परमेश्वरले अद्भुत कुराहरू गर्न सुरु गर्नुहुन्छ। अनि परमेश्वरको वचनको विषयमा मैले तपाईँलाई भन्दै गर्दा कोही कोही बेला हाम्रो के हुन्छ भन्दै गर्दा नि परमेश्वरको वचनले हाम्रो जिन्दगीमा कोही कोही बेला बोल्नुहुन्छ, बातचित गर्नुहुन्छ, हामीलाई धेरै कुराहरू परमेश्वरको वचन। एक दिन मेरो साथीको बाजे हुनुहुन्छ, एउटा बेङ्गली हुनुहुन्छ, उहाँ चाहिँ धेरै वर्ष अगाडि चाहिँ चाइनामा जानुभएको थियो अरे। अनि चाइनामा जाँदै गर्दा चाहिँ 83 वर्षको बुढी आमा चाहिँ रुयो अरे, हातमा बाइबल बोकेको थिएछ त्यो बाजेले। अनि माग्यो अरे 83 वर्षको वृद्ध आमाले। अनि त्यो 83 वर्षको वृद्ध आमाले त्यो बाइबल दिएपछि चाहिँ चाइनाको बजारमा चाहिँ धुरु धुरु रुयो अरे बोजू, छक्कै परेछ, ल यो त बाइबल हो, किन रुनु भएको भनेर खोसाउँदै गर्दाखेरि चाहिँ बोजूले भने अरे म बुझ्छु, म चिन्छु यो बाइबल हो भनेर, तर यो बाइबल चाहिँ मैले 30 वर्षपछि छुनु पाउँदैछु। चाइनाको गभर्मेन्टले चाहिँ सबै बाइबलहरू चाहिँ खोसाएर जलाएर नष्ट गरिदिएको थियो, कसैलाई पनि बाइबल बोक्ने अनुमति थिएन। तर आज मैले 30 वर्षपछि यो बाइबल छुँदै गर्दाखेरि चाहिँ नि मेरो खुसीको आँसु झरेको हो, यस कारणले गर्दा म रुँदैछु भनेर चाहिँ रुको अरे। हेर्नुहोस् है प्रिय, आज धेरैजना मान्छेहरू चाहिँ नि परमेश्वरको वचनको लागि यति तृषित छ, यति तडपेको छ कि प्रभुको वचन सुन्न नपाएर उनीहरूलाई गाह्रो भएको छ। प्रभुको वचनको सुन्नको लागि कति दुःख गरेर मान्छेहरूले मरिहत्ते गरिराखेको छ। अनि परमेश्वरको वचन चाहिँ त्यो चिज हो जसको लागि चाहिँ नि मानिसहरू आज मरिमेट्दैछ। परमेश्वरको वचनको लागि मानिसहरू आज यति धेरै तृषित भइराखेको छ र हाम्रो लागि चाहिँ यो चाहिँ एउटा अवसर हो, प्रभुको वचनको लागि प्रकाश, प्रभुको वचनको समय बिताउने, प्रभुको वचनभित्र हामी सिद्ध हुने, पवित्र हुने, अझै धेरै समय बिताउने, गहिरिने परमेश्वरले दिनुभएको यो चाहिँ मौका हो है प्रिय। म तपाईँलाई उत्साह दिउँ। एक समय एउटा मान्छेमा मूर्ख मूर्ख थियो अरे, त्यति साह्रो वचन प्रभु पनि विश्वास नगर्ने, त बाइबल चाहिँ पुरा विश्वास गर्थ्यो अरे। अनि त्यो घरमा सुत्यो कि भोलि लास निस्किने। अनि त्यो क्रिस्चियनले भनेछ मसँग बाइबल छ, म लगेर जान्छु, के को भूत न सुत भनेर गएको थियो अरे। हरेक बेलुकी चाहिँ भूत आउने टाइमिङ चाहिँ भूतले पनि चेन्ज गरेछ अरे। त्यो दिन 8 बजे आएन, 9 बजे आएन, 11 बजीतिर चाहिँ ढकढक गरेछ अरे। ए म छु भने अरे, ए होइन म आफै आउँछु, दैलो खोलेर आफै आउँछु भनेर पसेछ अरे भित्र। यसो हेर्छ भूत छ, उसको बेला बाइबल त लानु पर्यो। अनि चिनिस् भनेर पहिल्यै बाइबल लुकाएर चिनिस्, किन चिन्दिनँ, तँ ब्याकस्लाइड क्रिस्चियन हो, यस्तै बेहोरा भएको उस्तै बेहोरा भएको, नजिक नजिक आउँछ अरे, राम्रो निहालेर हेर, चिनेको छैनस् भनेर। चिने, नजिक नजिक आउँदा त बाइबल नदेखाइ भएनछ, देखिस् भन्छ अरे, देखेँ भन्छ अरे। होइन अलिक कस्तो अलिक दृष्टिहीन भूत पो हो कि भनेर निकै चिनिनस् भनेर भन्दाखेरि चाहिँ उल्टा सिकायो अरे हौ त्यो भूतले पो, के म डिक्सनेरी र बाइबल चिन्दिनँ भनेर। भरे त डिक्सनेरी बोकेर गएको रहेछ अरे। यसो हेरे अरू चाहिँ 7 बजी मर्थ्यो भने ऊ चाहिँ 11 बजी मऱ्यो अरे त्यो दिन। म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दाखेरि बाइबल चाहिँ त्यो खालको चिज मात्र चाहिँ होइन खासमा भनेदेखिलाई चाहिँ होइन। अनि परमेश्वरको वचनलाई चाहिँ हामीले आफ्नो बनाएर जिएर, मलाई त अझै अर्को घटना पनि याद आउँछ। एउटा केटा र केटी खुब लभमा परेको थियो अरे, बेला बेला यस्तो पनि गरौँ न कुरा होइन, लभमा परेको थिएछ अरे। केटीहरू त आत्मिकी नै हुन्छ है कसो कसो हुँदा, कोही कोही बेला बाउहरू पो सत्तै सेली जान्छौँ त होइन। चिठी लगेर लेखेर पद पनि लेखेको थिएछ, म माया गर्छु भविष्य बिताउँछु। अन्तमा चाहिँ पहिलो यूहन्ना 4:18 लेखेर पठाइदिएछ। त्यहाँ चाहिँ यसो दामी लेखेको छ, जवानहरूले त लेखिराख्दा पनि हुन्छ, काम लाग्छ एसएमएसमा। यसो भनेर लेखेको छ, प्रेममा डर हुँदैन अरे हो। पहिलो यूहन्ना 4:18 त्यसरी लेखेको छ, प्रेममा डर हुँदैन, असङ्ख्य प्रेमले डरलाई हटाउँछ, जो डराउँछ प्रेममा पूर्ण भएको हुँदैन। अब मैले उहिले रटेको यो चाहिँ कहिले रटे थाहा भयो होला होइन। प्रेममा डर हुँदैन, जो डराउँछ प्रेममा पूर्ण भएकै हुँदैन अरे, प्रेमले त असङ्ख्य डरलाई हटाउँछ अरे। ठक्कै लेखेर पठाएछ अरे। अनि एउटा भाइले पढी पनि दिएछ, तपाईँले राम्रो भयो। अनि बिचरा सबै पद पनि पढ्नु लागेछ अरे, भरे रिप्लाई लेख्दा चाहिँ एक्लै भएछ अरे नि त। अनि रिप्लाई लेख्दै गर्दाखेरि त लेख्नु पऱ्यो, अब के भनेर सुरुवात लेखेको थियो, प्राणप्रिय ढुकुर लेखेको थियो कि के थियो त्यो पनि थाहा छैन होइन। लास्टमा पद त लेख्नु पर्यो, कुन लेख्नु लेख्नु उसो ए त्यही लेखिदिन्छु भने यूहन्ना 4:18 लेखेर पठाइदिएछ। त्यो लठुवालाई पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना छ भने पनि थाहा भएन छ, यूहन्ना 4:18 मात्रै लेखेर केटी भएको पनि पठाइदिएछ। त्यहाँ चाहिँ फेरि यसो भनेर लेख्छ नि त, तिमीसँग 5वटा लोग्ने भइसकेको छ, अहिले भएको पनि तिम्रो होइन भनेर लेखेको छ। त्यहाँ त ब्याकस्लाइड भएको क्रिस्चियनले चाहिँ उल्टा लेखेर पठाएछ। अनि केटीले चाहिँ चिठी पढेर चाहिँ अब के भन्यो होला, त्यो त उसैलाई थाहा छ होइन। प्रभुको वचनमा साह्रो धेरै हामी छैनौँ भने कोही कोही बेला त धेरै कुरो गुमाइँदो पनि रहेछ। अनि म तपाईँलाई इन्करेज गर्छु, प्रभुको वचनमा धेरैभन्दा धेरै हामी मरिमेटौँ, प्रभुको वचनमा लागि परौँ, जहाँनिर चाहिँ हाम्रो जीवन छ। मलाई एउटा घटना याद आउँछ। एक दिन एउटा परिवार थिएछ, अनि जुन चाहिँ परिवारमा चाहिँ प्रभुलाई माया गर्ने परिवार, आमा बाउ, छोराछोरी होइन, छोरा एउटै मात्र छोरा, आमा बुवा। अनि अचानक एक दिन प्रभुलाई माया गर्ने परिवारमा नि आमा चाहिँ मर्छ। मर्ने बेलामा उसको श्रीमानलाई भन्छ, अनि मेरो एउटा सपना थियो, मेरो एउटा चाहना थियो कि राम्रोसँगले छोरालाई स्कुल पढाउने अनि प्रभुमा हुर्काउने। अनि बाउले पनि त्यो कुरालाई स्वीकार गर्छ, नसुर्ताऊ म छु। अनि एक दिन आमा त मरेर जान्छ, छोरालाई उसले भन्छ चर्चबाट आउँदै गर्दा, छोरा आमाको सपना थियो, मेरो पनि अनुरोध छ, अनि तिमीले राम्रोसँगले पढ्यौ भने, प्रभुमा हुर्क्यौ भने तिमीले जे माग्छौ म त्यो कुरो दिन्छु। हेर्नुहोस् है। अनि छोरा पनि खुसी हुन्छ अनि भन्छ कि मलाई त्यो सोरुममा भएको गाडी दिने? अनि बाउले भन्छ म तिमीलाई दिन्छु, त्यो गाडी दिन्छु, तर राम्रोसँगले पढ, हुर्क। अनि अन्तमा स्कुल जान्छ। अनि स्कुल गएपछि कलेज लाइफ छ, उसको बुवाको सपना पुरा गर्छ। अनि लु मलाई गाडीको कागजपत्र चाहियो। अनि उसको बुवाले भन्छ छोरा मलाई एक दिन समय देऊ। अनि एक दिन समय भोलिपल्ट बिहान उसको बुवा जान्छ अनि उसको छोरा चाहिँ स्टडी गर्ने रुममा पर्खिरहन्छ, कहिले आउँछ छोरा बाबु भनेर, कहिले आउँछ गाडीको कागजपत्र लिएर भनेर। अनि बसिराखेको बेला साँझमा बाउ आउँछ, हातमा कालो बाइबल लिएर आउँछ। अनि भन्छ छोरा तिमीलाई धेरै धन्यवाद, अनि तिमीले आमाको सपना पुरा गर्यौ, मेरो सपना पुरा गर्यौ, र तिमीलाई आज म उपहार स्वरूप दिँदैछु, हृदयबाट स्वीकार गर, खोला अनि हेर। छोरालाई कालो बाइबल देख्नु बित्तिकै रिस उठ्छ, अरे यो बाइबलको लागि त मैले भनेको होइन, यत्रो दिन चाहिँ मलाई म पढेँ, हुर्केँ, बढेँ, अनि मेरो बाउले त मलाई त धोका दियो, आमालाई पनि धोका दियो, अनि उसले भन्छ होइन, मलाई बाइबल चाहिएको होइन। छोरा बाउले भन्छ छोरा हृदयबाट स्वीकार गर, खोला अनि हेर, यो परमेश्वरको वचन हो। छोरालाई रिस उठ्छ, हातबाट खोसाउँछ, बाइबल भुइँमा फ्याँक्छ। अनि उसले भन्छ तिमी जस्तो धोके पिताको घरमा म बस्दिनँ। त्यो दिन उसले घर छोड्छ। बाउले पछि पछि जाँदै भन्छ छोरा हृदयबाट स्वीकार गर, खोला अनि हेर, प्रभुको वचन हो, त्यो जीवन हो। घरबाट आफ्नो कागजपत्र लिएर लुगाफाटा लिएर निस्किन्छ, कोसौँ टाढो परदेशिन्छ। अनि परदेशमा गएर पढेको केटी विवाह गर्छ, जब पाउँछ, पैसा थुपार्छ। अनि दुईजना सल्लाह गर्छ अब के गर्ने, अनि त्यो गाडी किन्नुपर्छ, किनभने मलाई मेरो बाउले धोका दिएको छ, म उसलाई गएर देखाउँछु। मजाको त्यस्तै गाडी किन्छ, श्रीमतीलाई छेउमा राख्छ, जान्छ। अनि घरको छेउमा पुगिसकेपछि उसले देख्छ घरमा चाहिँ घाँस उम्रेको हुन्छ, घर बन्द भइराखेको हुन्छ, अनि घर पुरानो थोत्रै भइराखेको हुन्छ। अनि घरमा गएर हेर्दै गर्दा यत्रो तालचो झुन्डाइराखेको हुन्छ। छिमेकीलाई गएर सोध्छ यो घरको बाउ कहाँ गयो? अनि त्यो घरको मान्छेले एउटा चाबी दिन्छ घरको, अनि भन्छ तिम्रो बुबा हुनुहुन्न, तिमी जुन दिन घरबाट निस्केर गयौ तिमीलाई खोज्दै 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 जानुभयो, कुन झरी कुन घाम कुन भोक कुन तिर्खा नभनिकन खोज्दा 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 तिम्रो बाबा बिरामी हुनुभयो। अनि हस्पिटलमा राख्यौँ, उसलाई स्याहार्ने मान्छे थिएन, अनि अन्तमा चाहिँ बचाउन सकेन डक्टरले। तर मर्ने बेलामा यो घरको चाबी दिइराखेको छ, कतै मेरो छोरा फर्केर आयो भने भनिदिनु, तिमीलाई खोज्दा खोज्दा बिमारी भयो अरे, भोक तिर्खा नभनिकन पानी झरी नभनिकन हिँड्दै गर्दा तिम्रो बुबा बिरामी भयो तिम्रो खोजाइमा, अनि आज मरेको छ भनिदिनु, म दफनाको ठाउँ देखाइदिनु। अनि छिमेकीले देखाइदिन्छ तिम्रो बुबालाई त्यहाँ दफनाको छौँ। खिया परिसकेको चाबीले घर खोल्छ, अनि ढुँडी पलाइराखेको होइन, घरहरू कुरूप भइराखेको। अनि अन्तमा उसको मनमा एउटा कुरा भित्र क्लिक गर्छ, त्यो चाहिँ के हो भन्दै गर्दा मलाई मेरो बाउले, यो धोके बाउले मरिगएछ ठिकै छ, तर एक दिन कालो बाइबल दिएको थियो, त्यो छ कि छैन भनेर ऊ हेर्न जान्छ। जस्तो ऊ हेर्नु जान्छ उसले जहाँ फ्याँकेको हुन्छ कालो बाइबल ती हुन्छ। अनि उसलाई याद आउँछ, अनि त्यो बाउले मलाई खोलेर हेर्छ भनेको थियो, मलाई थाहा छैन। तर एकचोटि उसले त्यो बाइबल जब खोलेर हेर्ने इच्छा गर्छ, धेरै वर्षहरू बितिसकेपछि जब त्यो बाइबल टिप्छ, खोलेर हेर्छ, अनि त्यहाँनिर उसले सबैभन्दा अगाडि एउटा चिज देख्छ। त्यो चाहिँ के हुन्छ भन्दै गर्दा गाडीको चाबी हुन्छ, त्यहाँ गाडीको चाबी चेपिदिएको हुन्छ। अनि उसलाई याद आउँछ, मेरो पिताले भनेको थियो बाइबल खोल अनि हेर, हृदयबाट स्वीकार गर। किनभने त्यो दिनै त्यो बाउले धोका दिएको थिएनछ, त्यो दिनै त्यो गाडीमा चाबी चेपेर त्यो छोरालाई दिएको हुन्छ। अनि त्यो बुवालाई थाहा हुन्छ गाडी त संसारको भौतिक कुरा मात्रै हो, तर परमेश्वरको वचन चाहिँ अन्तमा सिंहासनमा पनि राखिएको एउटा पवित्र जीवनको कुरा हो, जसले चाहिँ उसको न्याय हुन्छ भन्ने कुरा चाहिँ उसको बाउलाई थाहा थियो। अनि संसारको भौतिक कुरा चाहिँ छोडिन्छ, तर प्रभुको वचन चाहिँ सधैँभरि रहन्छ भन्ने कुरा त्यो बाउलाई थाहा भएको कारणले गर्दा त्यो बाइबलमा चाबी चेपिदिएको हुन्छ। मेरो छोराको यो गाडी सँगसँगै यो बाइबल पनि उसले चाहिँ पाओस् भन्ने उसको बुवाको इच्छा हुन्छ। अनि अन्तमा ऊ रुन्छ, छाती पिट्छ, ढिलो भइसकेको हुन्छ, किनभने उसको बुवाले संसार छोडिसकेको हुन्छ। मैले तपाईँलाई यो घटना किन बताउँदैछु भन्दै गर्दा नि प्रिय, हाम्रो पनि हरेक व्यक्तिको त्यो छोराको जस्तो सपना छ, हरेक व्यक्तिको त्यो छोराको जस्तो इच्छा छ, योजनाहरू छ, तर त्यो सबै कुराको चाबी परमप्रभु परमेश्वरको वचनमा छ। भलाई हामीसँग सम्पत्ति भएर पनि त्यो थोक हामीले प्राप्त गर्न नसकौँला। हाम्रो भविष्यमा हामीसँग एक्टिभनेस भएर, हामीसँग क्षमता र योग्यता भएर पनि कतिवटा कुरो हामीले खोजेको कुरा हामीले नभेटाउन सक्छौँ प्रिय। तर परमेश्वरको वचन चाहिँ त्यो चाबी हो जसले चाहिँ हाम्रो जिन्दगीको हरेक खोजाइहरूलाई हामीले प्राप्त गर्न सक्छौँ, फेला पार्न सक्छौँ, भेटाउन सक्छौँ प्रिय। यस कारणले गर्दा नि अनि परमेश्वरको वचनभित्र हामी जब जान्छौँ, यो भित्र चाहिँ नि परमेश्वरले यसो भन्नुभयो, यो वासस्थानलाई बनाउँदै गर्दा चाहिँ हरेक कुराको मेजरमेन्ट परमेश्वरले दिनुभयो, हरेक कुरा चाहिँ व्यवस्थित रूपमा चाहिँ परमेश्वरले गर भनेर अघिबाटै मोसालाई भन्नुभयो, अरूलाई भन्नु भएन, मोसालाई नै भन्नुभयो। किन भन्दै गर्दा चाहिँ परमेश्वरलाई थाहा थियो यो मोसा चाहिँ फेथफुल छ, मोसाले चाहिँ बनाउन सक्छ, उसले मैले भनेकोदेखि बाहिरको कुरा यसले गर्दैन भनेर परमेश्वरको सिस्टमभित्र चाहिँ परमेश्वरले मोसालाई हाल्नु भएको कारणले गर्दा मोसालाई नै प्रभुले भन्नुभयो, किनभने मोसा चाहिँ फेथफुल थियो। अनि यो बाटाको कुरा मैले तपाईँसँग गर्दै गर्दा नि 38 अध्यायमा गएर हेऱ्यौँ भनेदेखिलाई यो बाटा चाहिँ कसहरूले बनाउँथ्यो भन्दै गर्दा अलिकति 38 को 8 पदलाई पढाउन, प्रस्थान 38 को 8, त्यसपछि म अर्को कुरा भन्छु र हामी केही समय अर्को भागतिर हामी जाउँ ल, छिट्टो गरिकन अनि म अन्त्याउँछु। 38 को 8 पदलाई,
तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका दर्पणबाट पित्तलका धुने भाँडा र त्यसका खुट्टा बनाए।
यहाँनिर चाहिँ स्त्रीहरू भन्ने शब्द, तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूको ऐनाबाट काँसाको धुने भाँडा। यहाँ स्त्रीहरू भनेको छ। यो बाटा बनाउँदै गर्दाखेरि चाहिँ नि प्रभुले पुरुष भन्ने शब्द चलाउनु भएन। परमेश्वरको वचनले चाहिँ नि पहिला एउटा कुरोको डिक्लेयर चाहिँ के गरेको थियो भन्दै गर्दा नि, परमेश्वरको वचनले चाहिँ पुरुष र स्त्रीलाई छुट्याउँदैन। खासमा हो भनेदेखिलाई चाहिँ हामी चाहिँ वास्तवमा त्यो सेवाभित्र पसिसकेको छौँ। अब म स्त्री त हो भन्ने डायलग हामीले छोड्नुपर्ने भयो, होइन? परमेश्वरको वचनले चाहिँ नि जति पुरुषलाई अधिकार दिएको छ नि, त्यतिकै स्त्रीलाई पनि परमेश्वरको अधिकार छ। अनि मैले यहाँ धेरै आमाहरू देखेँ, मलाई खुसी लाग्यो, मलाई गर्व लाग्यो। अनि यहाँनिर चाहिँ के भन्छ भन्दै गर्दा यो बाटाको यो डिजाइनको निम्ति त्यो भाँडा टल्काउनको लागि अनि त्यो सबै कुरा चाहिँ स्त्री यस्तो चाहिँ टल्किन्थ्यो अरे, त्यो जुन कार्यको लागि चाहिँ स्त्रीहरू पनि छानिएको थियो। हेर्नुहोस् है, प्रभुको वचनभित्र चाहिँ एउटा स्त्री मान्छे पनि जब लागि पर्छ भने त्यो स्त्रीको जीवनबाट पनि प्रभुले अद्भुत काम चाहिँ गर्नुहुन्छ। स्त्रीको जीवनबाट पनि परमेश्वरले, किनभने म मरियमको विषयमा यसो भन्नु मनपर्छ, मरियमले यसो भनेको छ, परमेश्वर तपाईँको वचन अनुसार होस् भनेको छ, होइन? परमेश्वर तपाईँको वचन अनुसार होस्। एउटा स्त्री मरियमले पनि नि परमेश्वरको वचनलाई एक्सेप्ट गर्थ्यो। परमेश्वरको वचन अनुसार ऊ जब चल्यो नि, मरियमको जीवनलाई परमेश्वरले एउटा नमुना बनाउनु भयो, एउटा हतियार बनाउनु भयो, एउटा औजार बनाउनु भयो। यहाँ पनि हामी देख्छौँ यो बाटाको निमित्त चाहिँ स्त्रीहरूलाई पनि प्रयोग गरेको छ। हेर्नुहोस् है, परमेश्वरको वचनको निम्ति चाहिँ अब एउटा स्त्री पनि जब खडा हुन्छ, मरियम जस्तो एउटा स्त्री जब खडा हुन्छ परमेश्वरको वचनलाई लिएर, अनि त्यो स्त्रीको जीवनबाट परमेश्वरले इतिहासलाई बदलाउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। स्त्रीको कुरा बाइबलमा धेरै ठाउँ, मलाई त युएल 2 अध्याय पढ्दै गर्दा पनि यस्तो भन्ने लेखेको छ, आखिरी दिनहरूमा परमेश्वरको आत्मा चाहिँ तिमीहरूको स्त्रीहरूमाथि र पुरुषहरूमाथि भनेर लेखेको छ। अबको दिनहरू भनेको चाहिँ मल्टी जेनेरेसनको समय हो खासमा भन्छ, होइन? अब चाहिँ म मात्रै भन्ने होइन, तिमी मात्रै भन्ने होइन, अब चाहिँ स्त्रीहरूलाई पनि परमेश्वर यति धेरै उठाउँदै हुनुहुन्छ। परमेश्वरको वचनमा नि जरा हाल्दै गर्दाखेरि चाहिँ त्यो स्त्रीको जीवनलाई पनि परमेश्वरले उठाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। यस कारण गर्दा यो बाटाको पानी परमेश्वरको वचन भयो, अनि परमेश्वरको सिस्टम पनि भयो यो। र परमेश्वरको सिस्टम बडो मजाको छ। परमेश्वरको सिस्टममा नि मैले हिजो अस्ति चर्चमा बोलिराखेर आएको छु, परमेश्वरको सिस्टमको चारवटा सिद्धान्तलाई म अलिकति टच गर्छु, छिट्टो अलिकति मात्रै समय छ हामीसँग। गर्दै गर्दा तपाईँले धेरै प्रभुको वचन सुन्न सक्ने क्षमता छ तपाईँमा। अब अलिकति केही कुरा भनेर अन्त्याउँछु। मत्ती 14 अध्याय अलिकति राख्नु मन पऱ्यो मलाई है त। मत्ती 14 अध्याय, अनि मैले ठिकै टाइममा सकेँ भने चाहिँ म पनि मजाले बास बस्नु मजा आउँछ मलाई पनि। भरे टाइममा नसकेर अलिक छिटो सक्यो भने गडबड होला। त्यही भएर म मत्ती 14 अध्यायको कुरा अलिकति तपाईँको बिचमा राख्नु मन लाग्यो। सिस्टमको कुरा गर्दै गर्दा नि परमेश्वरको एउटा दामी सिस्टम के छ भन्दै गर्दा नि चारवटा कुरा तपाईँलाई छिट्टो भन्छु ल। चारवटा कुरा चाहिँ के छ भन्दै गर्दा नि 14 अध्यायको 19 पद पढ्छु है म, मत्ती 14 को 19। तपाईँलाई काम लाग्ने कुरा हो यो। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो। यो भित्र चारवटा कुराहरू छ। यो चाहिँ तपाईँलाई थाहा भइगयो। कुन चाहिँ घटना भन्नुहुन्छ भन्दा कति हजारलाई? 5000लाई खुवाउनु भएको। 5000 भन्नु साथ 2वटा माछा र 5वटा रोटी हाम्रो आँखाको अगाडि झलझली आँखामा भइहाल्छ। यो पनि तपाईँलाई थाहा भयो है त। तर यहाँ चाहिँ के भन्छ भन्दै गर्दा नि यो भिडले यीशुलाई पछ्याएको झन्डै झन्डै 3 दिन भइसकेको थियो। यीशुको समयमा नि एउटा मात्रै समस्या थिएन है, थुप्रै चारैपट्टिको समस्याले त्यति बेलाको मान्छेलाई बेरेको थियो। अब रोगको कुरा गरौँ न, रोग भन्नुहुन्छ भने 12 वर्षसम्म रगत बग्ने बिमारले भेट्थ्यो। अब त्यो मामुली बिमार हो र होइन, 12 वर्षसम्म रगत बग्नु भनेको चाहिँ घातक रोग हो खासमा। 18 वर्षसम्म कुप्रो परेको स्त्रीहरू बाइबलमा भनेको छ, कोर जस्तो रोगहरू होइन, अनि प्यारालाइज भएको व्यक्तिहरू, लङ्गडोहरू, दृष्टिहीनहरू बाइबलमा कम्ती छैन यस्तो अचम्म अचम्मको बिमारी, पक्षाघातीहरू। भनेपछि त्यहाँको जनता चाहिँ नि त्यति बेलाको समयको मान्छेहरू चाहिँ एउटा कुराको मात्रै शिकार होइन है, रोगको शिकार, यति डर थियो उनीहरूलाई नि। अनि अर्को कुरा भन्नुहुन्छ भने नि उनीहरूलाई चाहिँ धार्मिक सङ्कष्ट पनि खतरा थियो, पिर थियो। उनीहरू चर्च त जान्थ्यो, मन्दिर जान्थ्यो, पिर, किनभने शास्त्री र फरिसीहरू जस्ता मान्छे थियो नि त।
अहिले पो जो पायो त्यही, जे पायो त्यही भइराखेको छ त होइन। झन् यो लकडाउनले गर्दा जस्तो त्यो सुन्ने मान्छे त को पनि छैन होला, सबै बोल्ने मात्रै जन्मियो जस्तो लाग्छ होइन। सबै अर्कोले पनि कुनै के गर्छ, त्यहाँ पनि बोल्छु है भन्छ, अर्को पनि फोटो टाली टाली बोल्छु है भन्छ। अनि मैले त फेसबुक पनि बन्द पो गरिदिएँ, मेसेन्जर मात्रै चलाउनु थालेको छु। अस्ति एउटा मान्छेले सोध्यो, मन पर्दैन फेसबुक? कहाँ मन नपरेर छोडेको, सबैभन्दा धेरै मन पर्नु थाल्यो अनि छोडिदिएको भनिदिएको छु मैले। हेर्नुहोस् है, त्यति बेलाको समयको मान्छेहरू नि आमामा थर्कामान थियो, अलिकति मिस्टेक गरेको ढुङ्गा आइहाल्ने। शास्त्री र फरिसीहरूको छेउमा सानो मिस्टेक गर्नुहुन्थेन, धार्मिक सङ्कष्ट पनि थियो। अर्को भन्नुहुन्छ भन्दा नि फेरि के साह्रो चाहिँ दुःख थियो त्यति बेला। दुःख त हामीले पनि भेटेको है, मैले पनि भेटेको हो। दुःख चाहिँ साह्रै दुःखमा म पनि परेको मान्छे हो, दुःख थियो। झन् त्यति बेला झन् धेरै दुःख थिएछ होइन, झन् दुःख थिएछ त्यति बेला। किनभने चाहिँ प्रभुले नि चेलाहरू ब्याकस्लाइड नहोस् भनेर घरि लिली फुल देखाउनु पर्ने, घरि उड्दै गरेको चरालाई हेर्न भन्नुपर्ने, मैदानको फुल देखाएर होइन। यीशुले पनि धेरै नै कोसिस चाहिँ गर्नुभएको हो खासमा चाहिँ। भोकले मान्छेले भिडले पछ्याउँथ्यो यीशुलाई, खानु पाउँछ कि भनेर पनि पछ्याउँथ्यो होइन। समस्यै समस्या थियो। तर यो घटना आइपुग्दै गर्दाखेरि चाहिँ नि भोकको वर्णन गरेछ, त्यो समस्याको घडीको। यीशुलाई पछ्याएको एक दिन, दुई दिन, 3 दिन भइसकेको थियो। अनि 3 दिन हुँदै गर्दाखेरि चाहिँ के भएछ भन्दै गर्दा नि अहिलेको फ्रिज पनि थिएन होला, फ्रिज थिएन होला होइन, अहिलेको जस्तो यसो फ्रेस राख्ने माध्यमहरू थियो थिएन मलाई थाहा भएन। तर यीशुको सिस्टम चाहिँ सबैभन्दा अगाडि चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ नि उहाँले लिन चाहनुहुन्छ। सबैभन्दा अगाडि चाहिँ कुनै पनि कुरा नि परमेश्वरलाई हामीले दिएको चाहनुहुन्छ अनि उहाँले चाहिँ लिन चाहनुहुन्छ। पहिलो सिस्टम तपाईँले हेर्नुहोस् है, यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो अरे भन्दा उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र 5 रोटी र 2 माछा चाहिँ लिनुभयो भन्छ। लिनुभएछ भनिदिनुहोस् न। इङ्ग्लिसमा भन्छ जिजस टुक, यीशु ख्रीष्टले के गर्नुभयो? लिनुभयो। फेरि भनौँ, यीशुले लिनुभयो भनेर। यो 5 रोटी र 2 माछा चाहिँ नि यीशुले जस्तो लिनुभयो नि, म चाहिँ यो कल्पना गर्छु 3 दिन भइसकेको यो माछा गनाउनु लागेको थियो होला, रोटी पनि दुर्गन्ध फैलिने भइसकेको थियो होला, तर जस्तो यीशुको हातमा दियो नि त्यहाँनिर फ्रेसनेस आयो। हाम्रो जीवनमा पनि नि हाम्रो थुप्रै कुरा, कोही कोही बेला सेवकाहरू गनाउन लागेको जस्तो हुन्छ, कोही कोही बेला जिन्दगीहरू, कोही कोही बेला परिवारहरू, कोही कोही बेला हाम्रो घर होइन, हाम्रो थुप्रै व्यवसायी सेवकाहरू। तर परमेश्वरले चाहिँ भन्नुहुन्छ तैँले मलाई दे। जब हामीले प्रभुलाई दिन्छौँ नि, कतिवटा घर प्रभुलाई माग्छौँ, प्रभु मलाई घर दिनुहोस्, घर दिनुहोस्, घर बनेपछि प्रभुलाई धन्यवाद दिनु त बिर्सिन्छ, ठुलो बेड खाट पो किन्छु भन्नुतिर लाग्छ होइन। बस्यो आयो मजाले रमाहट गऱ्यो, 5 महिना त मजै आउँछ, त्यहाँबाट त्यो घरको दुर्गन्ध सुरु हुन्छ। फेरि कडरौँ बनाएर लगाएर बनाएको घर प्रभुलाई नदिकन बस्दै गर्दा पनि कोही कोही बेला गाह्रो हुन्छ है। मैले देखेको छु त्यस्तो कुरा। सेवाकाई माग्यो, सेवाकाई, अनि सेवाकाई दिइसकेपछि फुर्सद भएन, प्रभुसँग भेट्ने त फुर्सद हुँदैन होइन। सेवाकाई प्रभुको हातमा, ए मैले गर्दा म मेरो मलाई भन्नेतिर लाग्दै गर्दा एक दिन ऊ कहाँ गएर एक्सिडेन्ट हुन्छ थाहा हुँदैन। तर हामीलाई प्रभुले जे पनि दिनुहुन्छ नि हामीले प्रभुलाई दिनुपर्छ। वास्तवमा यो जीवन प्रभु तपाईँले मलाई बचाउनु भयो भने चाहिँ अर्को पालिदेखि चाहिँ ल म पक्का तपाईँको सेवाकाई गर्छु। हस्पिटलमा किलिक किलिक हुँदै गर्दा भनेको जीवन पाएपछि बिर्सिँदो रहेछ, फेरि अर्कैतिर लाग्छ, फेरि मर्नुको ताल हुँदा चाहिँ प्रभु मलाई दिनु नि फेरि जीवन भन्छ। अनि त्यति बेला त प्रभुलाई पनि थाहा छ नि के गर्नुपर्छ होइन। हेर्नुहोस् है, अनि यहाँनिर चाहिँ हाम्रो जीवनमा भएको कुनै पनि कुरो चाहिँ प्रभुले लिन चाहनुहुन्छ। यो चाहिँ सबैभन्दा अगाडि चाहिँ टेकिङ भन्नु मनपर्छ मलाई। टेकिङ प्रभुले लिन चाहनुहुन्छ। जिजस टुक, यीशुले लिनुभयो। जस्तो यीशुलाई हामी दिन्छौँ उहाँले टेक गर्नुहुन्छ, उहाँले लिनुहुन्छ नि जब, त्यहाँनिर चाहिँ ताजापन आउँछ, त्यहाँनिर फ्रेसनेस आउँछ है। हाम्रो जीवनमा, हाम्रो सेवाकाईमा, हाम्रो हरेक कुराहरूमा चाहिँ ताजापन आउँछ। When Jesus took, after that के भयो भन्दै गर्दा चाहिँ यीशुले लिनु भएपछि चाहिँ यीशुको दोस्रो सिस्टम चाहिँ के हो भन्दै गर्दा स्वर्गतिर हेरेर उहाँले ब्लेस्ड गर्नुभयो, आशिष दिनुभयो। आफ्टर टेकिङ चाहिँ ब्लेसिङ हो। यो चाहिँ परमेश्वरको सिद्धान्त हो। पहिला लिनुभयो यीशुले रोटी, त्यसपछि चाहिँ के गर्नुभयो? स्वर्गतिर हेरेर भनिदिनुहोस् न, धन्यवाद दिनुभयो। अङ्ग्रेजीमा चाहिँ साह्रो मजाले लेखेको छ, जिजस ब्लेस्ड भनेर लेखेको छ। यीशुले आशीर्वाद दिनुभयो, आशिष दिनुभयो। परमेश्वरको सिस्टम हो यो चाहिँ। मोसालाई परमेश्वरले हरेक कुरा चाहिँ सिस्टममा गर्न लगाउनु भयो। क्रिस्चियन जीवनको यो भेटुने पालभित्रको जिन्दगीमा पनि नि परमेश्वरको सिस्टमभित्र हामी चलेनौँ भने we are missing something in our life. हामीले हाम्रो जीवनमा केही कुरा गुमाइराखेको छौँ र गुमिने सम्भावना हुन्छ।
तर हामी जसै भेट हुने पालभित्रको जिन्दगी जिउन सुरु गर्छौँ, सिस्टमभित्र आइहाल्नुपर्छ। हरेक कुरा चाहिँ परमेश्वरलाई हामीले दिएको हुनु पर्यो। हाम्रो इच्छा, सपना, चाहना, सेवकाई, व्यवसाय, घर घराना, जिन्दगी, पति पत्नी, विवाह, सबै विवाहहरू आज धेरैचोटि मान्छेले के भएको छ, प्रभुलाई दिएको छैन विवाहहरू, होइन? नदिँदै गर्दा त्यो विवाहमा समस्या आएको छ। प्रभुलाई दिएको हुनु पर्यो। ए अघि भनेको जस्तै मेरो जिन्दगी मेरो खुसी भनेर गर्दै गर्दा आज मान्छे बिजोग भइसक्यो, होइन? हाम्रो विवाह प्रभुलाई दिउँ, नत्र भए त्यो विवाहमा दुर्गन्ध आउन सक्छ। हाम्रो घराना, हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरू, हाम्रो पति पत्नीको जीवन हामी प्रभुलाई जब हामी दिन्छौँ नि, त्यहाँ अटोमेटिकली फ्रेसनेस आउँछ। अनि जब हामीले प्रभुलाई दिन्छौँ अनि ताजापन मात्रै होइन, प्रभुले चाहिँ त्यहाँ ब्लेस गर्न सुरु गर्नुहुन्छ। हाम्रोमा भएको ब्याङ्क ब्यालेन्स, हाम्रोमा भएको 5 रुपियाँ पैसा पनि, हाम्रोमा भएको हरेक कुरा, इभन हाम्रो जिन्दगी नै हामीले प्रभुलाई दियौँ। हाम्रो आशा सानो आशा होला, रुपियाँ पैसा छैन, प्रभुप्रतिको विश्वास होला, प्रभुलाई दियौँ हामी। हाम्रो जिन्दगी छ, प्रभुले दिनुभएको यो जिन्दगी प्रभुलाई दियौँ, होइन? परमेश्वरलाई जब हामीले दिन सुरु गर्छौँ नि, त्यहाँनिर चाहिँ नि प्रभुले ब्लेस गर्न सुरु गर्नुहुन्छ। अनि ब्लेसिङ्स ब्रिङ्स के हो भन्दै गर्दा चाहिँ एडिसन हो। आशिषले चाहिँ जहिले पनि थपिन्छ, बढ्छ हाम्रो जीवनको कुराहरू। छैन भने केही कुरा हुन्छ त्यहाँनिर, होइन? आशिष भनेको त्यो दुईवटा छ भने तिनवटा हुन्छ। फेरि हामी चाहिँ आशिष भनेकै पैसा मात्रै सोच्यौँ, पैसा मात्रै सोच्यौँ आशिष भनेको। तर सबैभन्दा पहिलो आशिष त अनन्त जीवन हो। हामीले त्यो अनन्त जीवनै हाम्रो लागि बहुमूल्य आशिष हो। अनि त्यो आशिषको थुप्रै टुल्सहरू मध्येमा रुपियाँ पैसा पनि हो, होइन? हाम्रो जीवनको सफलता पनि हो। तर नि आशिष जब हामीले प्रभुलाई दिन्छौँ नि, त्यहाँ ताजापन मात्र होइन, त्यहाँनिर आशिष आउँछ है। प्रभुले जब ब्लेस गर्नुहुन्छ, प्रभुले जब छुनुहुन्छ नि, संसारको 1000 रुपियाँ र प्रभुले दिनुभएको 5 रुपियाँमा फरक पर्छ। अचम्म हुन्छ, अद्भुत कुरा प्रभुले गर्नुहुन्छ, मिराकल प्रभुले गर्नुहुन्छ। यस कारणले गर्दा नि तपाईँसँग आउने स्रोत भयङ्कर छैन होला, तर तपाईँ त्यसमै पनि फेथफुल हुनुहोस्। तपाईँ दसवंश हाल्नुहोस्, प्रभुलाई आदर गर्नुहोस्, होइन? प्रभुलाई सधैँ त्यो कुराबाट इज्जत दिनुहोस्। अनि त्यो कुराहरूबाट चाहिँ के हुँदो रहेछ भन्दा गर्दा नि प्रभुले त्यही कुरामा फेथफुल हुनुहोस्। हामी विश्वासयोग्य भयौँ भने प्रभुले आशिष दिन सुरु गर्नुहुँदो रहेछ। सानो कुरामा विश्वासयोग्य भयौँ भने, होइन, दाउद सानो कुरामा विश्वासयोग्य थियो। सानो कुरा उसले गाउनु बजाउनु जानेको थियो, त्यहाँदेखि उता अरू के जानेको थियो होला र, होइन? त्यो पनि वीणा बजाउँथ्यो। वीणा बजाउँदै गर्दाखेरि पनि उसको सुनिदिने अडियन्स भनेको भेडा बाख्रा थियो अरे। सङ्गीतकारको लागि त ताली हो नि त बजाइसकेपछि त, होइन? पास्टर दानियलले भन्नुभएको साह्रो मजा लाग्छ, ताली हो तर ताली त थिएन अरे, जस्तो बजाइसक्थ्यो नि वीणा, भेडा पो भ्या भ्या गर्दै कराउँथ्यो अरे, कम्ती हरेस लाग्छ त्यति बेला। र पनि इमान्दारी भएर त्यसमै बजाउन लागिरह्यो, बजाउन लागिरह्यो। ऊ इमान्दारी भयो। एक दिन त्यो बजाउने कार्यको लागि नै नि राजाको दरबारमा पुग्यो। एउटा मान्छेले कहिले हेरेको थियो, दामी बजाउँदो रहेछ, यस्तो पनि गरेको थिएन होला सायदै। तर एक दिन साउल साह्रो हुँदै गर्दा, होइन मैले देखेको छु एउटा मान्छेले साह्रो निपुणताको साथ बजाउँछ, म लिएर आउँछु ल भनेर गएछ। हेर्नु न, त्यो बजाउनेमै इमान्दारी भयो, कसले पनि देखेन, अडियन्स पनि थिएन। एक दिन उसलाई राजाको दरबारमा पुर्याइदियो। त्यो इमान्दारिता नि। यस कारण गर्दा हाम्रो जीवनको सानो कुरामा पनि इमान्दारी भयौँ भने, प्रभुलाई थमायौँ भने नि प्रभुले हामीलाई आशिष दिनुहुन्छ। आशिषले चाहिँ जहिले पनि एडिसन गर्छ, बढाउँछ, थप्छ। मैले तपाईँलाई भनेको, ढुङ्गा हान्नु जानेको थियो अरे दाउदले, अरू केही जानेको थियो र, होइन? ढुङ्गा हान्नु पनि पुरा इमान्दारी भएर सायद एउटा रुखलाई निशान बनाउँथ्यो होला, होइन? अनि त्यहाँनिर चाहिँ त्यो टार्गेट बनाएर हिर्काउँथ्यो होला, फेरि ढुङ्गा सकिन्थ्यो, फेरि बटुल्थ्यो अर्कोलाई, त्यतिमै उसले जीवन दिनहरू बिताइराखेको थियो। अनि एक दिन त्यही ढुङ्गा हान्ने पनि खासै काम त होइन हौ, त्यो त के काम होला र, होइन? त्यही ढुङ्गा हान्ने सबै सिपाहीहरूलाई प्रभुले साइड लगाउनु भयो, हतियार चलाउनेहरू साइड, इमान्दारी भएर ढुङ्गा फ्याँक्ने नै मलाई चाहिएको छ भनेर एउटा फुच्चे जङ्गलबाट लिएर नि उसलाई लु लु तैँले लडा भनेको नि त खासमा। त्यो हतियार बोक्नेहरू खतरा खतरा लडाइँ खेल्नेहरू चाहिँ कुन कुन ठाउँमा डरसरे थर्कामान भएर काम्दै बसिराखेको थियो, होइन? इमान्दारी भएर ढुङ्गा हान्ने जिम्मेवारी भएको मान्छेलाई अगाडि लिएर लु तैँले हान त लडाउँछस् भनेर चाहिँ लडाउनु लगाएको हो नि। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको सानो कुरा त्यो के हो र दाउदले जानेको, तर ऊ त्यसमा विश्वासयोग्य भयो। प्रभुले उसलाई कहाँ पुर्याउनु भयो? राष्ट्रमा चिनाउनु भयो। दाउदकोमा भन्दा त तपाईँ र मसँग छ प्रिय, होइन? केही न केही त प्रभुले हामीलाई दिनुभएको छ। प्रार्थना गर्नु जान्दछौँ, प्रभुको भवनमा जानु बुझेको छौँ, होइन? हामीले मण्डलीसँग हातेमालो गर्न जान्यौँ, सेवाकाई गर्न जान्यौँ, प्रभुले हाम्रो लागि केही न केही कुरा दिनुभएको छ। यस कारणले गर्दा तपाईँ जहिले पनि इन्टिग्रिटी अफ our heart, हाम्रो हृदयको इमान्दारितामा परमप्रभु परमेश्वरलाई जहिले पनि हामीले दिउँ। तपाईँमा भएको हरेक कुरा, तपाईँको जीवन दिनुहोस्, तपाईँमा भएको हरेक थोक वरदान दिनुहोस् प्रभुलाई, इमान्दारी भएर त्यो कुरो चाहिँ बढ्दै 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 थपिँदै जान्छ, होइन? जब हामीमा भएको ट्यालेन्ट प्रभुलाई दिन्छौँ नि, त्यो चाहिँ वरदान हुन्छ। वरदानले चाहिँ मान्छेलाई निको पार्छ, अझै ढोकाहरू खोल्न सुरु गर्छ। तर हामीमा भएको ट्यालेन्ट चाहिँ हामीले नै राखिरह्यौँ भने त त्यो ट्यालेन्ट मात्रै हो, मान्छेलाई एकछिन खुसी पार्छ फेरि उयो हो, होइन? तर हामीमा भएको हरेक कुरा प्रभुलाई दिउँ। म आज तपाईँलाई भन्छु, जसले चाहिँ हाम्रो जीवनमा एडिसनलाई ल्याउँछ। Blessings brings addition in our life. हाम्रो जीवनमा थप्छ, थपिन्छ हरेक कुराहरू। हेर्नुहोस् है। अनि तेस्रो कुरा चाहिँ के गर्नुभयो त? आफ्टर ब्लेस चाहिँ उहाँले के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ ब्रेक गर्नुभयो, अर्थात् he broke. उहाँले रोटीलाई के गर्नुभयो? भाँच्नुभयो। उहाँको सिद्धान्त चाहिँ यस्तो हुन्छ नि त। पहिला चाहिँ उहाँले के गर्नुभयो? एक नम्बरमा हात यसो गरेर भनिदिउँ न सबैले। उहाँले रोटी के गर्नुभयो? लिनुभयो। अनि नम्बर 2 चाहिँ स्वर्गतिर हेरेर आशीर्वाद दिएर धन्यवाद दिँदै आशिष दिनुभयो। अनि नम्बर 3 चाहिँ फेरि भाँच्नुभयो। जेसुकै होस् एकचोटि फेरि गरिदिउँ ल, हात यसो गरिदिउँ न सबैले। रोटी के गर्नुभयो अरे परमेश्वरले? लिनुभयो। अनि निन्द्राले पनि छोडेको जस्तो लाग्यो होला तपाईँलाई, भाँच्यो। हेर्नुहोस् है, परमेश्वरको तेस्रो सिद्धान्त भने चाहिँ ब्रेकिङ हो। नम्बर 1 चाहिँ टेकिङ हो, नम्बर 2 ब्लेसिङ हो, नम्बर 3 चाहिँ ब्रेकिङ हो। यो चाहिँ अलिक गाह्रो हुन्छ हाम्रो जीवनमा। रोटी भाँचिदिनु भयो यीशुले, अनि भाँचिदिनु भनेको कसलाई पनि मन पर्दैन। हामीले पनि कुनै कुरा पनि प्रभुलाई दिन्छौँ, त्यो आशिष हुन्छ, रमाइलो हुन्छ, मजा आउँछ त्यहाँनिर, होइन? तर नि कोही कोही बेला नि प्रभुले हामीलाई भाँच्नुहुन्छ, अनि मजा आउँदा आउँदै बिचमा अलिक कता कता नमिलेको जस्तो हुन थाल्छ, होइन? यो 2023 साल चाहिँ मेरो लागि त्यस्तो त्यस्तो भयो, नमिलेको, होइन? पिलो पनि निस्क्यो त मलाई। फेरि एउटा मान्छेले हिजकियाको भेटेछ अरे, फेरि एउटा साथीले हिजकियाको होइन अयुबको हो भने फेरि आम्मामा थुप्रै थुप्रै भयो। अनि मान्छेहरू खालखालकै भेट्दो रहेछ। पश्चाताप गर पनि भन्यो एकजनाले त, अनेक मान्छेहरू भेट्दो रहेछ नि त। अनि मेरो स्कुल, हाम्रो स्कुल चलिराखेको थियो, आम्मा स्कुलको फर्स्ट डेदेखि नै सुरु भएको। आज स्कुल आएको भोलि बिहानै जान्छु भन्ने स्टुडेन्ट कस्तो होला, अब आज आएको भोलि ग्रेजुएसन गर्नुपर्ने त्यस्तो थियो। ए युद्ध थियो। एउटा मान्छे चाहिँ फेरि 3 बजी भागेछ, उसको चाहिँ बिहानको 3 बजी ग्रेजुएसन 3-4 भाइले गएर पठाइदिएछ। यति उत्पात, आफ्नो हेल्थ ठिक छैन, घर कन्स्ट्रक्सन हुँदै थियो, होइन, थुप्रै कुराहरू। अनि मलाई थाहा भयो म चाहिँ ब्रेकिङको प्रोसेसभित्र पसेको छु यति बेला। अनि ब्लेसिङ्सले चाहिँ हाम्रो जीवनमा ब्लेसिङ्सले एडिसन ल्याउँछ, थप्छ भने नि ब्रेकिङ ब्रिङ्स मल्टिप्लिकेसन हो। ब्रेकिङले चाहिँ नि हाम्रो जीवनमा चाहिँ मल्टिप्लिकेसनको आशिष, गुणात्मक हिसाबको आशिष चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो ब्रेकिङभित्र चाहिँ हुन्छ, होइन? किनभने 5000 मानिसहरूले खाए, आशिष त उहाँले दिनुभयो, मिराकल त त्यहाँनिर भयो, तर नि जब भाँसेर बाँड्नु भयो नि यति धेरै चाहिँ नि 5000 भन्दा पनि बढी मानिसहरूले खायो, पुरुषहरूको मात्रै गन्ती गरेको छ। जब हाम्रो जीवनमा प्रभुले भाँच्नुहुन्छ नि, हामीले प्रभुलाई न्यु खोज्नु हुँदैन, प्रभु तपाईँले किन यसो गरेको? कोही कोही बेला त त्यस्तो हुन्छ नि त। हिजो अस्ति हाम्रै चर्चमा हो एउटा भाइले, प्रभु चाहिँ यति बेला कहाँ छ पास्टर भाउ भन्यो मलाई, न्यु खोजेको कहाँ छ प्रभु चाहिँ यति बेला? अनि मलाई पनि कस्तो कस्तो लागेर तिमीले जहाँ छोडिराख्यौ ती छ। कोही कोही बेला चाहिँ प्रभुले हामीलाई छोड्यो जस्तो लाग्छ नि, प्रभुले छोडेको हुँदैन, हामीले पनि छोडेको हुन्छौँ उल्टा। प्रार्थना गर्ने दिदीले यसो अरे, प्रभुको आँखा छ भने उसलाई साह्रो रिस उठेको छ, 40 दिन बस्दा पनि उत्तर आएन छ। प्रभुको आँखा छ पास्टर भाउ? अनि मैले भने आँखा बनाउनेको किन आँखा हुँदैन, के भयो दिदी भनेको त यस्तो भइसक्यो देख्दैन त प्रभुले, 40 दिन पनि नागिसक्यो देखेन अरे प्रभुले। हेर्नुहोस् है। तर कोही कोही बेला नि प्रभुले हामीले भनेको कुरा पनि सुनाइ नभएको जस्तो, भनेको जस्तो भएन भने यसरी बुझ्नुपर्छ, म चाहिँ ब्रेकिङको प्रोसेसमा पसेँ। अब मेरो जीवनमा यता पनि समस्या परिस्थिति देख्दै हुनुहुन्छ नि, अब तपाईँ र मैले यसो भनेर बुझ्नुपर्छ, अब चाहिँ मेरो जिन्दगीमा चाहिँ गुणात्मक आशिषले म भरिनेवाला चाहिँ छु। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। म भाग्य फुटेको गीत गाउनु छोड्नु पऱ्यो त्यति बेला, होइन? कोही कोही बेला फेरि हाम्रो त त्यस्तो हुन्छ नि त, मलाई फापेन लो अब म मरे मरे भन्ने गीतहरू छोड्नु पऱ्यो हामीले। तर जब ब्रेकिङको प्रोसेसभित्र हामी पसेको हुन्छौँ नि, थुप्रै कुराहरू हुन्छ। भाँचिनु भन्ने शब्द कसलाई मनपर्छ? कसलाई पनि मन पर्दैन, होइन? भाँचिने शब्द मैले हिजो अस्ति मात्रै अघि पनि तपाईँलाई भन्दै थिएँ, एउटा के भनौँ, कुमालेको घरमा चक्का हुन्छ, त्यो चक्काले पनि त सानो टुक्राउँछ, सानो पेल्छ। रोटेपिङ खेल्नु भएको होला सबैजना।
होइन, रोटेपिङ खेल्नु भएको होला। म पनि एक दिन वीर भएर गएको रोटेपिङ खेल्नुको लागि, त्यो चाहिँ ठुलो चक्का हो नि त, गएको। अनि थुप्रै थियो मेरो छेउमा, अगाडिपट्टि बसेको थियो। औ फोटो खिचिदेऊ ल भन्दै थियो, भिडियो गरिदेऊ ल कुनै के भन्दै थियो, लिपस्टिकहरू पनि लगाइराखेको थियो, सनग्लास लगाइराखेको थियो हो। अब चक्काको बेहोरा अर्कै हुँदो रहेछ, के थाहा फेरि एक मात्रै घुमाएको थियो, हि गरेर उसको लिपस्टिकहरू कहाँ गयो गयो, चस्मा झरेर कहाँ फुटेछ, औ फोटो भन्दै थियो। आम्मा के को फोटो हेर्छ, आमा खोजेर बाउ खोजेर हिक हिक भएर जिन्दगीमा नचिच्याएको रियल आवाजहरू निकाल्न थाल्यो। जिन्दगीमा नकुचेको अनुहार चाहिँ त्यति बेला कुचिँदो रहेछ होइन, किनभने चक्काको बेहोरा त्यस्तै हुन्छ नि त। अनि त्यो मध्येमा चाहिँ म पनि थिएँ, अनि एकछिन चाहिँ मरेको थिएँ अरे म पनि, सकिँदैन रहेछ नि त, त्यस्तो डरलाग्दो माथि घुमाएर तल झार्दा त झन् साह्रो मरेकै थिएँ। रोक्देऊ न भन्नु रोक्दैन, कसले पनि त सुन्दैन रहेछ त्यति बेला। घुमाएको चिच्याउने कराउने बेहालत उनीहरू चाहिँ त्यति बेला हुँदो रहेछ। चक्काको बेहोरा त्यस्तो हुन्छ होइन। अनि कुमालेको घरमा पनि चक्कै थियो, तपाईँलाई थाहा छ। अनि कुमालेको घरमा चक्काले के गर्दछ, टुक्राउँदै थियो, भाँच्दै थियो, पेल्दै थियो होइन, के के हुँदै थियो, काटिँदै थियो, छाँटिँदै थियो। अनि हाम्रो जीवनमा पनि परमेश्वरले ब्रेकिङको प्रोसेसभित्र हाल्दै गर्दा चाहिँ त्यही हुन्छ। कोही बेला चेप्टाउँछ, भाँच्छ, टुक्राउँछ, पेल्छ, आइया र आथा। अनि फेरि कुमालेकोमा चाहिँ दुईवटा चक्का हुँदो रहेछ नि त, फेरि एउटा फरक अर्को फरक हुँदो रहेछ। अनि पहिलो चक्कामा हालेर चाहिँ नि त्यो दुनियाँले कुल्चेको माटो, टेकेको माटो, हिँडेको माटोलाई चाहिँ मुछेर नि भाँडाको आकारमा ल्याउनु हो भनेदेखिलाई चाहिँ तल्लो चक्कामा हाल्दो रहेछ। अङ्ग्रेजी शब्दको सेपमा ल्याउनु हो भनेदेखिलाई चाहिँ नि तल्लो चक्कामा हालेर चाहिँ घुमाउँदो रहेछ। अब मान्छे हुँदो हो त कति चिच्याउँथ्यो होला, कति कराउँथ्यो होला, आइया आथा गर्थ्यो होला। माटो भएकोले गर्दा चेप्टिनुसम्म चेप्टिन्छ, कसै माटो बाहिरिन्छ, टुक्राउँछ, काट्छ। अनि जब घुमाइसक्छ नि भाँडाको सेपमा आउँछ अरे। कुमारीले हेरेर खुसी हुन्छ, ओहो यो सेपमा आयो। अनि त्यतिकै कहाँ छोड्दो रहेछ, फेरि अर्को चक्कामा हालिहाल्दो रहेछ। फेरि त्यो माटोको भाँडाको सेपमा निस्केको भाँडालाई चाहिँ नि माथिल्लो चक्कामा हालेर चाहिँ साइनिङ गराउँदो रहेछ। जब घुम्छ नि साइनिङ हुन्छ, चम्किन्छ, टल्काउँछ। अनि त्यो भाँडाको दाम धेरै हुन्छ, महँगो हुन्छ त्यो भाँडा। परमेश्वरले पनि त्यसै गर्नुहुन्छ, किनभने उहाँले कुमाले भनिसक्नु भएपछि होइन, हामीले माटोको भाँडा हो भन्ने गीत गाइसकेपछि प्रभुले पनि कोही कोही बेला तल्लो चक्कामा हाल्नुहुन्छ। तल्लो चक्कामा हाल्नु फेरि अलिकति दुख्यो भने प्रभु छैन क्या हो भन्नेहरू चाहिँ अब अरू कोही होइन, हामी हो नि त फेरि होइन। तल्लो चक्कामा जब प्रभुले हाल्नुहुन्छ नि, तल्लो चक्कामा हाल्दै गर्दाखेरि कोही कोही बेला हामीलाई दुख्छ प्रिय, गाह्रो हुन्छ। अनि फेरि हामीलाई यस्तो चाहिँ मनपर्छ, चम्केको जिन्दगी, टल्केको जिन्दगी चाहिँ खुब साइनिङ भएको जिन्दगी खुब मनपर्छ। प्रभु टल्काउनुहोस् चाहिँ भन्छ, फेरि प्रभुले भन्छ टल्काउनुभन्दा अगाडि तँलाई तल हाल्नुपर्छ, किनभने म त सिस्टमेटिक परमेश्वर हो। सिस्टममा मसालाई त एक सुता पनि वरपर चल्नु दिएन। अनि प्रभु त अटोमेटिक होइन, सिस्टमेटिक हो। फेरि हामी चाहिँ अटोमेटिक हुनु मनपर्छ। र प्रभुले भन्नुहुन्छ फेरि पनि म तँलाई तल्लो चक्कामा हाल्छु। तल्लो चक्कामा हालेर जब घुम्दै गर्दा हाम्रो जिन्दगीमा भाँचिन सक्छौँ है हामी। कतिवटा कुरो प्रभुलाई मन नपर्ने कुराहरू प्रभुलाई हामीले भाँचाउन दिनुपर्छ। प्रभुलाई गाह्रो भएको कुराहरू हामीले टुक्राउन दिनुपर्छ। हामी आफै पनि टुक्रिनुपर्छ। परमेश्वरको अगाडि हामी उदाङ्गो हुनुपर्छ। हेर्नुहोस् है। अनि जब चाहिँ यीशु ख्रीष्टले चाहिँ त्यसलाई भाँच्नु भयो नि रोटीलाई, त्यहाँ चाहिँ मल्टिप्लिकेसनको आशिष आयो। यति धेरै मल्टिप्लिकेसनको आशिष। मलाई मजा लाग्छ यो खण्ड नि, यति धेरै गुणात्मक मानिसहरूले खाए। आज तपाईँ मेरो जीवनमा पनि नि परमेश्वरको गुणात्मक कुरा हुन्छ भनेदेखिलाई चाहिँ त्यो कष्टमा पनि स्थिर हुनु पर्यो हामी। त्यो वेदनामा, त्यो व्यथामा पनि तपाईँ र म बलियो चाहिँ हुनु पर्यो। म तपाईँलाई इन्करेज गर्छु। अलिक मुनितिर गएर के भयो, आफ्टर ब्रेकिङ गिभिङ यीशु ख्रीष्टले फेरि पनि के गर्नुभयो अरे, पढिदिनुहोस् न अन्तिमलाई पनि।
र भाँचेर रोटीहरू चेलाहरूलाई दिनुभयो र चेलाहरूले भिडहरूलाई दिए।
धन्यवाद, साह्रो मिठो कुरा। नम्बर 1, जिजस टुक, हेर्नुहोस् यीशुले लिनुभयो। नम्बर 2 चाहिँ जिजस ब्लेस्ड, यीशुले आशिष दिनुभयो। नम्बर 3 जिजस ब्रोक, ख्रीष्ट यीशुले भाँच्नु भयो त्यसलाई। अनि नम्बर 4 चाहिँ हामीले के हेर्दैछौँ भन्दा जिजस गेभ, यीशुले दिनुभयो। हेर्नुहोस् है, हाम्रो जिन्दगीलाई नि प्रभुले आज भाँच्नु भए पनि, टुक्राउनु भए पनि, हामीलाई दुखे तापनि नि के हुन्छ भन्दै गर्दा उहाँको सिस्टमभित्र चाहिँ नि परमेश्वरले हामीलाई फेरि पनि जब दिनुहुन्छ त्यो फरक हुन्छ। जब प्रभुले हामीलाई दिनुहुन्छ त्यहाँनिर अर्कै आश्चर्य काम हुन्छ, त्यहाँभित्र मिराकल हुन्छ, अद्भुत काम हुन्छ। म तपाईँलाई इन्करेज गर्न चाहेको, मोसा अब्राहमको जीवनलाई नि प्रभुले भाँच्नुभयो, युसुफको जीवनलाई प्रभुले त्यही सिस्टमभित्र लानुभयो। अब्राहमलाई प्रभुले कसो भन्नुभयो, ए तेरो जीवन दिएको म चाहन्छु मलाई।
अब्राहम बसेको उसको बाउको घरमा नि उसलाई प्रशस्तै थियो। अब्राहमको घरमा श्रीमान श्रीमती अब्राहम र साराको लागि प्रशस्त थियो, मजा थियो, उनीहरूको लागि लग्जरियस थियो। तर पनि प्रभुले चाहनुभयो यो अब्राहम र साराले मलाई जीवन दिएको म चाहन्छु, यो ठाउँ छोडेको म चाहन्छु। अब्राहम र साराले पनि विश्वासमा परमेश्वरलाई आफ्नो जीवन दियो, होइन, दियो यीशुलाई। हेर्नुहोस् है, अनि परमेश्वरले पनि लिनुभयो। जिसस टुक, यीशुले लिनुभयो, परमेश्वरले लिनुभयो। अब्राहम र साराको जीवनलाई प्रभुले लिनुभयो। साह्रो मिठो कुरा चाहिँ। अनि जब अब्राहम र साराको जीवनलाई परमेश्वरले लिनुभयो नि, अनि उनीहरूलाई दोस्रो आफ्टर टेकिङ चाहिँ के अरे? हजुर फेरि भनिदिनुहोस् न। हो, आशिष हो, ब्लेसिङ हो। जस्तो अब्राहम र साराले नि प्रभुलाई जीवन दियो नि, प्रभुले अब्राहम र सारालाई आशिष दिनुभयो। त्यो आशिषको नाम भनिदिनुहोस् न। इसाक थियो। इसाक प्रभुले दिनुभयो। सानो खुसी भएर ह्याप्पी ह्याप्पी भन्ने गीत त त्यो दिन गायो होला त अब्राहमले, होइन? अनि अब्राहम र सारालाई नि प्रभुले ब्लेस गर्नुभयो, छोरा दिनुभयो। कति खुसी थियो अब्राहम र साराले। आमामा, हाँस्दा हाँस्दा पनि पाएको आशिष नि। सारा त हाँसिदिएको हो नि त, होइन? हाँस्दा हाँस्दा पनि आशिष पायो साराले। अनि यति धेरै खुसी भयो, अब्राहमको भक्तिको जीवन बढ्दै थियो, रमाइलो हुँदै थियो। अनि परमेश्वरले भन्नुभयो यो आशिषमा धेरै के भयो, आशिषले त छैन भने पनि उत्पन्न गराउँछ। मैले अघि तपाईँलाई भने एडिसन गर्छ, थप्छ। खुसी भयो अब्राहम सारा, ओ वाउ हुँदै थियो। परमेश्वरले भन्नुभयो अब यसलाई भाँच्नु पर्यो म। अनि प्रभुले भन्नुभयो ए तेरो छोरा मोरेक डाँडामा लगेर बलि गर गर, कस्तो पो हुन्छ? प्रभुले अब्राहमलाई भाँच्नुभयो। अनि अब्राहमले पनि यस हुन्छ भन्यो। प्रभुको सिस्टमभित्र ऊ मान्यो प्रिय। अनि प्रभुको सिस्टमभित्र जब ऊ पस्यो नि, अनि अब्राहम 3 दिनको बाटो हिँड्दा कति चाहिँ टुक्रेको थियो, त्यो अब्राहमलाई पछि भेटेर सोध्नुपर्छ, होइन? छोरा पो बिचरा राम्रै थियो होला त, तर अब्राहम चाहिँ 3 दिनको बाटोमा चाहिँ कति चाहिँ टुक्रियो होला। न श्रीमतीलाई भन्न सक्छ, न छोरालाई भन्न सक्छ। त्यति धेरै माया गरेको छोरा, उसले भविष्यको सपना सजाएको छोरा, उसको फ्युचर चाहिँ उसले देखिसकेको छोरा, तर पनि परमेश्वरले भन्नुभयो तैँले लगेर बलि गर। अब अब्राहमले चाहिँ त्यो छोरालाई बलि गर्नुभन्दा अगाडि नै अब्राहम बारम्बार टुक्रेको थियो। अनि अब्राहमलाई लाग्थ्यो, प्रभु तपाईँले मलाई दिनुभयो, यसले त मेरो भविष्यको माया बोकेको छ, यसलाई त मैले भविष्यको सपना सजाइसकेको छु, अब तपाईँले भन्दै हुनुहुन्छ चाहिँ यसलाई मार भनेर, अनि म यस चाहिँ भनेको छु, तर मलाई गाह्रो चाहिँ हुन्छ। प्रभु मैले यसलाई कसरी चाहिँ बाँड्नु, कसरी चाहिँ मैले यसलाई चाहिँ वेदीमा राख्नु, कसरी मैले छुरीले उठाएर यसलाई चाहिँ हिर्काउनु। अनि अब्राहमको जिन्दगीमा यति डरलाग्दो गाह्रो चाहिँ थियो नि। अनि अब्राहम चाहिँ 3 दिनभित्रमा चाहिँ लथालिङ्गै भइसकेको थियो, टुक्रा टुक्रा भइसकेको थियो। प्रभुले भाँच्दै हुनुहुन्थ्यो। अब्राहमलाई प्रभुले भाँचिन दिनुभयो, अब्राहमलाई प्रभुले टुक्रा नदिनुभयो। कोही कोही बेला हाम्रो जिन्दगीमा नि प्रभुले हामीलाई टुक्रा नदिनुहुन्छ, कोही कोही बेला प्रभुले हाम्रो जिन्दगीलाई हामीलाई भाँचिन दिनुहुन्छ। प्रिय, म एउटा कुरा कल्पना गर्छु, परमेश्वरले नि याकुबलाई धेरै वर्ष रुन दिनुभयो, रुन दिनुभयो। किन भन्नुहुन्छ भन्दा याकुबको 12वटा छोराहरूमध्येमा युसुफलाई चाहिँ आफ्नै दाजुभाइहरूले खाल्टोमा हालिदिएको थियो। अनि याकुबले चाहिँ नि आफ्नो छोराको के भनौँ त्यो लुगा, जुन चाहिँ लुगामा चाहिँ छोराहरूले चाहिँ यसो भनेको थियो, तिम्रो छोरा चाहिँ मर्यो, जनावरहरूले खायो, हामीले लुगा मात्रै भेटायौँ, अनि यी विश्वास गर्दैनौ भने एउटा पाठो मारेर नि त्यो लुगामा चाहिँ रगत दलेर उसको बुवालाई झुक्काएर छोरा त्यो उसको छोरा चाहिँ बेचिदिएको थियो। वास्तवमा चाहिँ प्रभुले हेरिराख्नु भएको थियो, बेचेको पनि हेर्नु भएको थियो, खाल्टोमा हालेको सबै हेर्नु भएको थियो। अनि जस्तो त्यो बेचिसकेपछि चाहिँ नि पशु मारेर नि लुगामा रगत दलेर बाउलाई, ए तिम्रो छोराको रगतले भरेको लुगा, बाउ खुसी भयो होला प्रिय। बाउले त्यो लुगा देखेर रुन्थ्यो, बेलुकी रुन्थ्यो, दिउँसो रुन्थ्यो, साँझमा बिहान रुन्थ्यो, मेरो छोरालाई कसरी मार्यो होला, कति टुक्रे टुक्रे नि याकुब छोराको रगत, लुगा रगतले भरेको पोतिएको त्यो लुगालाई हेरेर याकुब रुन्थ्यो। परमेश्वरले हेरिरहनुहुन्थ्यो, छोरा याकुब रुँदैछ, उसको छोरा मरेको छैन, प्रभुलाई त्यो पनि थाहा थियो, उहीँ पर मिश्रमा बेचिएको छ। प्रभुसँग आन्सर थिएन र प्रभुसँग उत्तर थियो नि। अनि परमेश्वरले देख्नुहुन्थ्यो, याकुब रुन्थ्यो, दिनौँ रुन्थ्यो, छोराको रगतले पोतिएको लुगालाई हेरेर समाएर ऊ रुन्थ्यो, कसरी खायो होला, कसरी मार्यो होला, मेरो छोराले मलाई कति धेरै खोज्यो होला, दुरु दुरु रुन्थ्यो, भोक भोकाइरहन्थ्यो। तर पनि परमेश्वरले हेरिरहनु भयो, रुन दिनुभयो। परमेश्वरसँग आन्सर थियो, नरु, उहीँ पर मिश्रमा बेचेको छ, त किन रुको, तँलाई तेरै छोराहरूले धोका दियो भन्न सक्नुहुन्थ्यो नि, तर पनि प्रभुले रुन दिनुभयो प्रिय। यदि परमेश्वरले त्यति नै बेला उसको आन्सर दिएको भएदेखि नि प्रभुको ठुलो योजना चाहिँ पुरा हुन्थेन, एकछिन खुसी चाहिँ हुन्थ्यो याकुब, होइन? फेरि भविष्यमा त्यो छोरा गुमाउँथ्यो होला, तर नि प्रभुले रुन दिनुभयो। तर एक दिन यस्तो ठुलो योजना थियो, राष्ट्रलाई नै योसेफको अगाडि प्रभुले झुकाउनु भयो। परिवारलाई, घरानालाई परमेश्वरले आफ्नो दर्शन पुरा गर्नुभयो, रुन दिनुभयो। आज मैले तपाईँलाई भन्दै गरेको कुरा नि तपाईँ त्यो व्यक्ति होला जो चाहिँ आफ्नो जिन्दगीमा रोएको धेरै दिन भइसक्यो, आफ्नो कोठामा रोएको, आफ्नो सेवाकाईमा रोएको, तपाईँको जिन्दगीको यात्रामा नि तपाईँ पीडित भएको सायद धेरै दिन भइसक्यो होला। तर म तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु, प्रभुले सुनेन होइन, प्रभुले देखेन होइन, प्रभुले हामीलाई कोही कोही बेला रुन दिनुहुन्छ। कोही कोही बेला नि प्रभुले हामीलाई अब्राहमलाई जस्तो भाँच्नुहुन्छ। प्रभुले कोही कोही बेला भाँचिन्छौँ हामी, टुक्रिन्छौँ, कोही कोही बेला दुख्छ, दर्दनाक अवस्थाबाट हामी भएर जाँदै गरेका हुन्छौँ। त्यसपछि के भयो? अनि अब्राहमले नि आफ्नो जिन्दगीको सबै अवस्थाहरूलाई चाहिँ उसले टुक्रा टुक्रा भएर, माया पनि टुक्रिसकेको थियो होइन, उसको आशा, उसको प्रेम, उसको अँगालो सबै कुरा टुक्रिसकेको थियो। मैले हिजो पनि त्यो कुरा भनिराखेको थिएँ पर नि। अनि अब्राहमले चाहिँ 3 दिनको बाटो हिँडिसकेपछि चाहिँ याकुब, के भनौँ, उसको छोराहरूलाई, उसको चाकरहरूलाई अनि उसको छोरा इसाकलाई चाहिँ लिएर ऊ गयो। अनि चाकरहरूलाई चाहिँ भन्छ, तिमीहरू गधासँग यहीँ बस्दै गर। उत्पत्ति 22 अध्यायमा नि म र यो केटो उपरसम्म गएर परमेश्वरलाई आराधना गरेर फर्केर आउँछौँ। साह्रो माया लाग्छ मलाई यो घटना भन्दै गर्दाखेरि नि, अब्राहमको अवस्थालाई हेर्दै गर्दा नि। अनि अब्राहमले नि टाढोमा हेर्दा 3 दिनको बाटो हिँडिसकेपछि चाहिँ त्यो मोरियाको डाँडा देख्यो अरे, बलि गर्ने ठाउँ देख्यो अरे। तिमीहरू यहीँ बस्दै गर, म र यो केटो उपरसम्म गएर प्रभुलाई आराधना गरेर फर्केर आउँछौँ। त्यहाँबाट चाहिँ दौराको भारी चाहिँ उसको छोरालाई बोकायो अरे। फेरि 5 पदमा नि दौराको भारी चाहिँ उसको छोरालाई बोकायो अरे। मलाई चाहिँ दुःख लागेको, कस्तो निर्दयी बाउ हो, त्यो मर्न लगेको दिन त खाली हिँडाउनु नि, त्यत्रो गधालाई बोकाएको भारी चाहिँ फेरि छोरालाई किन बोकाएको, कति साह्रो ढिट पनि भएको जस्तो लागेको एक दिन बाइबल पढ्दै गर्दा नि। तर दौराको भारी बोकायो। प्रभुले मलाई यसो भन्नुभयो, त्यति बेलासम्म चाहिँ बोकाएको थिएन जबसम्म चाहिँ नि अब्राहमले त्यो भारी बिसाउने ठाउँ देखेन। प्रिय, हाम्रो जीवनमा पनि त्यो ठाउँहरू छ। प्रभुले हामीलाई कोही कोही बेला भारी बोक्ने अनुमति दिनुहुन्छ, कोही कोही बेला हामीलाई बाँच्नुहुन्छ, कोही कोही बेला नि हामीलाई थकित हुन पनि दिनुहुन्छ कोही कोही बेला। तर त्यो ठाउँसम्मको लागि मात्र हो जुन ठाउँ चाहिँ परमेश्वरले अघिबाटै हाम्रो लागि देखिसकेको छ, अघिबाटै देखेको छ। मेरो छोरीले यहाँसम्म मात्रै बोक्नुपर्छ, यहाँदेखि उता पर्दैन भनेर प्रभुलाई थाहा छ। यहाँदेखि उता बोक्छु भन्दा पनि यसले पाउँदैन, किनभने यसको अपोइन्ट गरेको ठाउँ चाहिँ अब आइसकेको छ। म तपाईँ धेरैजनाको लागि यो अगमबानी बोल्दैछु, तपाईँको भारी बिसाउने ठाउँ नजिक आइपुगेको छ, धेरै नजिक हुनुहुन्छ तपाईँ। अनि अब्राहमले इसाकलाई त्यो भारी बोकाउँदै गर्दा मजा चाहिँ आएन होला सायदै, तर नि 6 पदमा साह्रो मिठो कुरो लेखेको छ, 22को 6 पदमा उत्पत्तिमा नि। अनि त्यो दौराको भारी बोकाएर अब्राहम र इसाक सँगसँगै हिँड्यो भनेको छ। अब्राहम चाहिँ इसाक सँगसँगै गयो अरे। मलाई साह्रो मजा लागेको कुरा हिजो पनि मैले भनेको छु, पर आज पनि तपाईँलाई भन्दैछु। हेर्नुहोस् है, हामीलाई प्रभुले ब्रेक गर्नुहुन्छ, भाँच्नुहुन्छ, हामी टुक्रिन्छौँ, कोही कोही बेला नि हामीलाई बोझ हुन्छ, त्यही गरौँ भारीले हामीलाई थिचेको महसुस हुन्छ। तर नि अब्राहमको जीवनलाई हेर्दै गर्दा नि इसाकलाई त्यत्रो भारी बोकाएपछि नि यसो भनेन अरे, तँ जाँदै गर म आउँछु ल भनेन अरे, अनि म जाँदै गर्छु तँ आइज पनि भनेन अरे। तर भारी बोकाएको छोरासँग नि त्यो दौराको भारी बोकाएर टुक्रिएर लथालिङ्गै भएर भित्रभित्र भक्कानिएको पिता नि उसँगै हुन्थ्यो अरे। हामीलाई भारी बोकाउँदै गर्दाखेरि नि हामी भाँचिँदै गर्दा नि प्रभु खुसी चाहिँ हुनुहुन्न है, तर प्रभुलाई एउटा इच्छा चाहिँ छ, यो भाँच्यो भने यस्तो अझै गुणात्मक हिसाबको आशिषभित्र पस्छ होइन, यो पछि यसको लागि ठुलो आशिष छ। अनि त्यो आशिषको गोरेटोबाट लाँदै गर्दा कोही बेला भाँचिनु त पऱ्यो पऱ्यो हामी। अनि म त्यो कल्पना गर्छु। अनि इसाकले नि त्यो गरौँ दौराको भारी बोक्यो, मोरियाको डाँडाको उकालोमा चढ्दै गर्दा नि इसाकलाई नि त्यस्तो थाकेको महसुस भएन होला, किनभने उसको ड्याडी उसँगै थियो, उसँगै थियो उकालोमा। हाम्रो परमेश्वर पनि नि हामी टुक्रिँदै गर्दा, भाँचिँदै गर्दा, गरौँ जिन्दगी लिएर हिँड्दै गर्दा नि परमेश्वर हामीसँगै हुनुहुन्छ। भलै हामीसँग करार गरेको व्यक्तिहरू हामीसँग नहोला, हामीलाई आशा देखाउने मान्छेहरू हामीसँग नहोला, तर हाम्रो परमप्रभु परमेश्वर जससँग हाम्रो करार भएको छ उहाँ हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि प्रभुलाई अब्राहमले नि के गर्यो भन्दै गर्दा नि प्रभुलाई जब दिएको थियो, प्रभुले भाँच्नुभयो अब्राहमलाई, त्यही डरलाग्दो भाँच्यो। अनि त्यो वेदीमा राख्यो, वेदीमा राखेर नि छोरालाई बाँध्दै गर्दा कस्तो चाहिँ भयो होला त्यो मान्छेलाई होइन, छुरी उठाउँदै गर्दा परमेश्वरले भन्नुभयो, ऐ अब्राहम तेरो हातलाई थाम भन्नुभयो। म चाहिँ यस्तो लाग्छ यो आवाज चाहिँ नि अब्राहमले मात्रै सुनेन होला, चितामा सुतिराखेको छोराले पनि सुन्यो, चितामा सुतिराखेको छोराले पनि सुन्यो। अनि परमेश्वरले भन्नुभयो, एउटा स्टेटमेन्ट दिएको छ, मलाई थाहा भयो तँ परमेश्वरसँग डराउँछस्, परमेश्वरलाई प्रेम गर्छस्।
यो कुरा चाहिँ नि इसहाकले पनि वेदीमा सुतिराखेर सुन्यो, किनभने मेरो ड्याडी परमेश्वरसँग डराउने मान्छे रहेछ, परमेश्वरलाई माया गर्ने। हामी यस्तो पुस्ताहरू आउँ, हामी मात्रै होइन, हाम्रो आउँदो पुस्ताले पनि थाहा पाउनुपर्छ कि हामी चाहिँ प्रभुको डर राख्थ्यो भनेर, प्रभुलाई माया गर्थ्यो भनेर चाहिँ हाम्रो आउँदो पुस्ताले थाहा पाउनुपर्छ है प्रिय। त्यो क्रुस बोक्ने व्यक्तिको कुरा म तपाईँलाई गरौँ न अन्त गर्दै गर्दाखेरि। जब नि यीशु चेलाहरूले यसो भनेको थियो, ए यीशु ख्रीष्ट क्रुसमा जाने बेलामा नि तपाईँ क्रुसमा जानुभयो भने हामी पनि जान्छौँ, मर्नुभयो भने मर्छौँ, जेलमा जानुभयो भने जान्छौँ भन्ने चेलाहरू सानो खतराहरू हो, खतरा यीशुलाई दिएको हो नि त। अनि यीशुले भन्नुभयो ठुलो कुरा नगर, आज भाले बाँच्नुभन्दा अगाडि तैँले 3 पल्ट इन्कार गर्छस् भन्दा चाहिँ पत्रुसलाई जोक्स भनेको जस्तो लागेको थियो होला, बुढोले पनि के के भनिन्छ भन्यो होला सायद, मनमनमा लेखेको पो छैन त होइन। तर याद गर, भाले बाँच्नुभन्दा अगाडि जेलको कुरा होइन, मर्ने कुरा होइन, भाले बाँच्नुभन्दा अगाडि 3 पल्ट इन्कार गर्छस् है तैँले भनेको थियो। पत्रुसलाई त्यस्तो लागेको थिएन। जस्तो यीशुलाई समात्यो, हिर्काउन सुरु गर्यो, चुट्न सुरु गर्यो, गरौँ क्रुस बोकायो नि, पत्रुस सानो टाप लागेको छ। अनि एउटा ठिटीले तिमी पनि यीशुसँगै थियौ भने, आमामा उसले भनेको छ म चिन्दिनँ यीशुलाई भनिदिइ त हाल्यो। अर्कोले पनि भन्दै गर्दा म होइन भन्यो, अर्कोचोटि चाहिँ म जान्दिनँ भन्यो। जस्तो भनेको थियो भाले बाँच्यो। यीशुले भनेको कुरा पुरा भयो। यीशुको आँखा र पत्रुसको आँखा जुझ्यो। हेराएर भयो नि त, आँखाको गफ हुन्छ नि, याद छ तपाईँलाई? आम कसैले त आँखाको चालमा ढाल्छ त, आँखाको गफ हुन्छ है। म पनि अनुभव गरेको छु। झन् मुख र हात चलाउनु पायो भने त के हो, जिन्दगीमा उठ्नु नसक्ने बनाउँछ मान्छेले, त्यति साह्रोको छ। म पहिला गाडी सिक्थेँ, मेरो भतिजोले सिकाएको, तेर्सोमा राम्रोमा चाहिँ उसले चलायो, सिकोस् भनेर रहेछ। टर्निङ भएकोमा चाहिँ मलाई दियो। अब नयाँ ड्राइभर होइन, गाडी एक टर्निङ त मजाले लगेँ, अर्को टर्निङ लाँदै गरेको झन्डै ठोक्यो। सानो म भन्दा पनि फुच्चे भाइ रहेछ, केही भनेन, झ्याक्कै ब्रेक लायो, मैले पनि ब्रेक लाएँ, झन्डै गाडी ठोक्यो। हेरेको हेरेको गर्छ मलाई। त्यही माथि उसको पनि आँखा यत्रो यत्रो रहेछ, गोलभेडा जत्रो। हेरेको हेरेको मर्नु मन छ भने कि मलाई, मर्नु मन छ। अब अरू के के भने केही थाहा छैन, तर आँखा हेर्छु टिल टिल परेको। अनि अहिले पनि मलाई चित्त चाहिँ त्यो आँखासँग दुख्छ। त्यो आँखा मुखले चाहिँ मर्नु मन छ मात्रै भने, आँखाले त के के भन्यो भने मलाई होइन, मार्छु भन्यो कि कुनी के के भन्यो केही थाहा छैन, तर त्यो आँखाको हेराइ अहिले पनि डर लाग्छ हौ मलाई। आँखाले के के भन्यो भने नि, अनि आँखाको गफ हुन्छ। That means पत्रुस र यीशुको आँखा जुझ्यो। अनि यीशु र पत्रुसको आँखा पनि बात चाहिँ मार्यो पक्का पनि मलाई लाग्छ। यीशुको आँखाले यसो भन्दै थियो पत्रुसलाई, पत्रुस मलाई साह्रो दुख्यो, साह्रो धेरै लाग्यो मलाई, यो मान्छेहरूले कोर्राले हानेको भन्दा पनि मलाई धेरै दुख्यो, किनभने यो मान्छेहरूले त नजानेर नचिनेर मलाई कोर्राले हान्दैछ, नजानेर मलाई लातले हान्दैछ, तर तिमीले त मलाई जानेर बुझी बुझी पनि 3 चोटि इन्कार गर्दै गर्दा यो व्यक्तिहरूले हानेको लातले भन्दा पनि धेरै मलाई दुख्यो, यो मान्छेहरूले हानेको कोर्राले भन्दा पनि मलाई धेरै दुख्यो। यीशुको आँखाले सायद पत्रुसलाई त्यही भन्दै थियो, यति धेरै मलाई दुखेको छ पत्रुस, तिमीले त जानी जानी मलाई बुझी बुझी चिन्दिन भन्दैछौ, अनि यिनीहरूले हानेको लातले भन्दा कोर्राले भन्दा पनि मलाई धेरै दुख्यो। अनि पत्रुसले नि त्यति बेला यीशुको आँखाको भाषालाई बुझ्यो प्रिय। पत्रुस धुरु धुरु रुँदै नि त्यो ठाउँबाट उठेर गएको छ। पत्रुस उठेर गयो, यीशुको उपस्थितिदेखि यति टाढो भागेर गयो नि पत्रुस। अनि पत्रुसले एउटै कुरो सम्झ्यो होला, ए म जीविका चलाइदिन्छु, यीशु बिना पनि जीविका चलाइदिन्छु, जीविका चलाइदिन्छु। ऊ गयो किनभने ऊ एक्टिभ थियो। माछा मार्नुमा त म सिपालु छु, खोलाको इन्जिनियर जतिकै हो भने गएको थियो होला, तर उसको सिप काम लागेन, किनभने रातभरि जाल हान्यो माछा परेन। गीत पनि बनाइदिएको छ नि बाल सङ्गतिकोले गाउँदा, पत्रुसलाई कम्ती लाज लाग्दैन होला। यो गीत बनाउनेलाई पत्रुसले के के चाहिँ गर्छ होला है माथि, यो गीत चाहिँ किन बनाइस्, अरू आएन गीत बनाउनु, यो गीत गाउँदा कम्ती लाज लाग्दैन मलाई भन्छ होला नि। नानीहरूले पनि रातभरि जाल हान्यो माछा परेन गीत गाइदिन्छ होइन। यीशुको उपस्थितिदेखि भागेको जिन्दगी चाहिँ रातको जिन्दगी हो। हाम्रो एक्टिभनेस काम लाग्दैन, हाम्रो कुनै पनि कुरा काम लाग्दैन, अन्धकारको जिन्दगी त हो होइन। त्यो पत्रुस कहाँ भाग्यो भाग्यो यीशुलाई सघाउँछु भन्ने, तर यीशु चाहिँ उता फेरि धुलाई खाँदै हिँड्दैछ होइन, गाह्रो भएर हिँड्दैछ यीशु चाहिँ। कुरेनीको सिमोन, उसको नाम त्यहाँनिर मेन्सन गरेको छ, मर्कुस 15 अध्यायमा पढ्नुपर्छ कि मलाई मजा लाग्छ। कुरेनीको सिमोन चाहिँ क्रुस बोक्छु भनेर कहाँ गएको त्यो बाटो होइन खासमा त, त्यो गाउँको बाटो भएर अर्कै ठाउँ जाँदै थियो, छ्याप्पै समातेर क्रुस बोक कर लगायो अरे।
15 अध्यायमा तपाईँको लास्ट अवस्थामा बाइबल त खोल्नु मन त लागेको छैन, बन्द गर्यो। फेरि मलाई चाहिँ खोल्नु मन लागेको, तपाईँलाई त नखोले पनि हुन्थ्यो, थाकेको बेला खोल्नु भयो, म पनि पढ्छु ल। अनि अलेक्जेन्डर र रुपसको बाबा कुरिनीको बासिन्दा सिमोनलाई गाउँबाट आइराखेको तिनीहरूले भेटे र यीशुको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। हेर्नुहोस् न, मलाई यो खण्ड साह्रै मनपर्छ है, त्यो कारणले गर्दा चाहिँ मैले तपाईँलाई बताउनु खोजेको। यो मान्छे चाहिँ क्रुस बोक्छु भनेर गएको होइन। पत्रुस त माछा मार्नु जाल बोकेर कहाँ उड्यो उड्यो, उसलाई एकछिन त्यहीँ छोडिराखौँ होइन, अन्धकारमा रातभरि जाल हान्यो माछा परेनमा छोडिराखौँ। तर मलाई चाहिँ कुरिनीको सिमोनसँग चाहिँ के मजा लागेको भन्दै गर्दा नि, उसलाई क्रुस बोक्नु कर लगायो अरे। धन्न कर लाउँदा बोकेछ, धन्न बोकेछ भनिदिनुहोस् न होइन। हिजो आज त जति नै कर लाए पनि बोक्दैन त, आशा देखाउँदा पनि बोक्दैन, प्रभुले आशिष दिन्छ भन्दा पनि बोक्दैन होइन। तर यहाँ चाहिँ यो मान्छेले चाहिँ बोकेछ, क्रुस बोकेछ। कसैलाई त सङ्गतिमा पनि कर लगाउनु पर्छ, कुनै के को लागि पनि कर लगाउनु पर्छ। तर यो मान्छेले चाहिँ धन्न कर लाउँदा मानेछ, बोकेछ। तर क्रुस बोकेर हिँड्दै गर्दाखेरि चाहिँ के भयो अरे भन्दै गर्दा तपाईँले अरू भागहरूमा गएर हेर्नुहुन्छ नि, कुरिनीको सिमोन र यीशु सँगसँगै थियो अरे भन्छ। मलाई मजा लागेको भाग चाहिँ त्यो पनि हो। तर कुरिनीको सिमोनको नाम भन्दा पनि अगाडि 21 पदमा हामीले अलेक्जेन्डर र रुपसको बाबा भनेर पढ्यौँ होइन, अलेक्जेन्डर र रुपसको पिता। मैले चाहिँ एक दिन प्रभुलाई सोधेको होइन, बाउले क्रुस बोकेको छोराहरूको नाम चाहिँ किन लेख्नु परेको होइन? अलेक्जेन्डर र रुपसको नाम त नलेखे पनि हुन्थ्यो, सिधै कुरिनीको सिमोन भन्दा हुन्थ्यो त। किन अलेक्जेन्डर र रुपस भन्दै गर्दा प्रभु मसँग यसरी बोल्नुभयो, हेर बाउले चाहिँ क्रुस बोक्न सघाएको थियो, तर उसको आउँदो पुस्ता पनि आशिषित भएको हो। आउँदो पुस्ताको नाम पनि बाउको नाम पढ्नुभन्दा अगाडि चाहिँ पढ्नै पर्छ, तिनीहरूको नाम मेन्सन हुनु भनेको आशिषित हो। हेर्नुहोस् है, हामीले यो पुस्ताले नि जब प्रभुको क्रुस बोक्छौँ नि, क्रुस बोक्दै गर्दा भाँचिन्छौँ, टुक्रिन्छौँ, दुख्छ, ब्रेकिङ हुन्छ हाम्रो जीवनमा होइन। तर त्यो अवस्थाहरूमा पनि नि हामी मात्र आशिषित भइराखेको हुँदैनछौँ, आउँदो पुस्ता पनि आशिषित हुँदै रहेछ। म मेरो पोइन्टमा आएर सक्दै गर्दाखेरि हाम्रो आउँदो पुस्ता पनि आशिषित हुँदै गरेको हुँदो रहेछ, आउँदो जेनेरेसन, किनभने अलेक्जेन्डर र रुपसको नाम मेन्सन गरिदिएको छ त्यहाँ। आज हामीले दुःख गरेर प्रभुको सङ्गतिमा हामी जिउँदैछौँ नि, भोलिको दिन हाम्रो आउँदो पुस्ताले आशिष कटनी गर्छै गर्छ। हामी चाहिँ हाम्रो लागि मात्र होइन, आउँदो पुस्ताको लागि पनि केही कुरा गरिराखेका छौँ। परमेश्वरको सिस्टम हो यो त वास्तवमा। अनि परमेश्वरले ख्रीष्ट येशूले त्यो गह्रौँ क्रुस बोकेर ऊ छताछुल्ला भइसकेको थियो। बाइबल विद्वानहरूले त यसो पनि भनेको छ, उसको शरीरको मासुको भागहरू सबै बाहिरिएको थियो, सास फेरेको देख्दै थियो अरे, आन्द्राहरू चलेको देख्दै थियो। भनेपछि यीशुलाई कम्ती धेरै आरामको जरुरत थियो र यीशु बिसाउन पर्ने थियो त्यति बेला। क्रुस बोक्ने मान्छे पाइदिँदै गर्दा यीशु एकछिन भए पनि रेस्ट गर्नुपर्ने थियो। तर यीशु ख्रीष्ट चाहिँ त्यो अवस्थामा पनि होरथोरिँदै, लड्दै पड्दै भए पनि कुरिनीको सिमोन सँगसँगै थियो अरे, अघि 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 थियो। हेर्नुहोस् है, तपाईँ र मेरो जिन्दगीमा नि कोही कोही बेला दर्दनाक स्थितिबाट भएर हिँड्दै गर्दा नि इसाकसँग अब्राहम सँगसँगै भए झैँ, कुरिनीको सिमोन सँगसँगै यीशु ख्रीष्ट सँगसँगै भए झैँ तपाईँ र मसँग पनि हाम्रो आराधना गरेको परमेश्वर हामी सँगसँगै चाहिँ हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ। त्यति मात्र होइन, अनि हाम्रो जिन्दगीमा भाँचिँदै गर्दा प्रभुले हामीलाई देख्नुहुन्छ, हामीलाई उहाँले अनुभव गर्नुहुन्छ, हामीलाई फिल गर्नुहुन्छ उहाँले। तपाईँ आज कहाँ भाँचिँदै हुनुहुन्छ, कहाँ टुक्रिँदै हुनुहुन्छ, तपाईँको जिन्दगीमा कहाँनिर बोझले तपाईँको जिन्दगीमा एक्लो भएको महसुस हुँदैछ, पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ म तिमीसँगै छु। My presence will go with you and that presence will give you rest. मेरो उपस्थिति तिमीसँग जानेछ, त्यो उपस्थितिले तिमीलाई विश्राम दिन्छ, मेरो उपस्थितिले तिमीलाई निको पार्छ, मेरो उपस्थितिले तिमीलाई सम्हाल्छ, किनभने तिमी भाँचिँदै गरेको मैले देख्दैछु, तिमी टुक्रिँदै गरेको म महसुस गर्छु, प्रभुको वचनले भन्छ होइन। अनि अन्तमा के भयो? अनि आफ्टर ब्रेकिङ चाहिँ अब्राहमलाई परमेश्वरले फेरि पनि दिनुभयो गिभिङ, अर्थात् गेभ, एउटा थुमालाई, एउटा पाठोलाई फेरि पनि परमेश्वरले चाहिँ यो व्यक्ति अब्राहमलाई फेरि पनि दिनुभयो। अनि त्यसपछि चाहिँ फर्केर आइसकेपछि परमेश्वरले अब्राहमसँग गर्नुभएको बाचा कस्तो थियो भन्दै गर्दाखेरि चाहिँ हेर आकाशको तारालाई हेर, मल्टिप्लिकेसन, हेर समुद्रको बलुवालाई हेर, गुणात्मक हिसाबको आशिषभित्र चाहिँ नि अब्राहम चाहिँ भरपुर भयो। म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ धेरैजना त्यो भाँचिएको अवस्थामा ब्रेकिङको स्थितिबाट तपाईँ जाँदै होला। तपाईँको जिन्दगीमा धेरै कुराहरू भइराखेको छ होला, तर परमेश्वरको वचनले चाहिँ यसो भन्छ, अनि मैले चाहिँ तिमीलाई सधैँ लुट्नको लागि भाँचेको होइन, सधैँ फ्याँक्न र मिल्क्याइनको लागि मैले चाहिँ तिमीलाई निर्माण गरेको होइन, तर मैले चाहिँ तिम्रो जिन्दगीमा फेरि पनि नयाँ कुरा होस् भनिकन, तिम्रो जिन्दगीमा केही कुरा दिनको लागि, वरदान दिनको लागि, आशिष दिनको लागि, गुणात्मक हिसाबको आशिषलाई त्यो मैले तिम्रो जिन्दगीमा दिनको लागि चाहिँ मैले तिम्रो त्यो प्रोसेसबाट लगेर गइराखेको छु। आउनुहोस् प्रिय, यति बेला हामी हाम्रो ठाउँमा खडा हौँ अनि प्रभुलाई भनौँ, प्रभु म तपाईँको सिस्टमदेखि बाहिरिएको छु भने अब फेरि पनि मोशा जस्तो तपाईँको सिस्टमभित्र म पस्न चाहन्छु।